कुरा सोधिहाल है। ल यहाँ हेर त ल, हामीले यो L equal to NH by 2 pi भन्ने फर्मुला पनि युज गर्दो रहेछ तल, यो कुरा पनि जान्नुपर्ने रहेछ एउटा है। अनि त्यसपछि अर्को भनेको यो फर्मुला पनि जान्नुपर्छ क्या, यो भनेको फ्रिक्वेन्सी कन्डिसनको एचएफ इक्वल टु के हुन्छ भन्दाखेरि EN2 minus EN1, यो कसरी युज गर्ने थाहा हुन्छ है। अब अर्को हेर ल, अर्को कुन भन्दाखेरि हामीले एकदम भेरी इम्पोर्टेन्ट भनेर पढेको थियो, यहाँबाट हामीले के के निकालेको थियो, भेलोसिटी र रेडियसको फर्मुला निकालेको थियो होइन। यसको लागि हामीले सिम्पल कन्सेप्ट के लगाएको थियो भन्दाखेरि फोर्सलाई इक्वल गर्ने कन्सेप्ट लगाएको थियो है। अनि अर्को भनेको हामीले क्वान्टाइजेसन कन्डिसनको कन्सेप्ट युज गरेको त्यहाँबाट, अनि त्यो युज गरेर हामीले के गरेको थियो भन्दाखेरि यहाँनिर रेडियस निकालेको थियो। हेर त ल, रेडियस भनेको के आएको थियो है, epsilon naught N square H square by के आएको थियो, पाई मी स्क्वायर आएको थियो है। ल अनि हेर न, अर्को भनेको हामीले के गरेको थियो भन्दाखेरि भेलोसिटी निकालेको थियो। अब भेलोसिटी निकाल्दा नि हामीले रेडियस युज गर्दो रहेछौँ कि, त्यो भनेको के आएको थियो भन्दाखेरि ई स्क्वायर बाई दुईवटा कुखुरा भन्ने कुरा आएको थियो है। यतिसम्म पुगेको थियो हामी है हिजो। अनि हामीले के सुरु गरेको थियो भन्दाखेरि टोटल इनर्जी अफ इलेक्ट्रोन कति हुन्छ त त्यो निकालेको थियो। एउटा भनेको काइनेटिक इनर्जी हुँदो रहेछ, अर्को भनेको पोटेन्सियल इनर्जी हुँदो रहेछ। अब काइनेटिक इनर्जी भनेको सिम्पल छ हेर है होइन, 1/2 mv square गर्ने, अनि यो भिएन भनेको माथिबाट आएको फर्मुला हालिदिने, अनि हाम्रो यस्तो फर्मुला आउँदो रहेछ काइनेटिक इनर्जी। अनि पोटेन्सियल इनर्जी निकाल्ने फर्मुला के हो, मैले तिमीलाई कन्सेप्ट हिजो पुरा राम्रोसँग बुझाएको थियो, यो बुझ्यो होला सायद होइन। अनि उस्ता उस्तै फर्मुला फेरि उस्ता उस्तै देखिँदो रहेछ कि। अब तिमीले यो पोटेन्सियल इनर्जीलाई र काइनेटिक इनर्जीलाई सम गरेपछि के आउँदो रहेछ, टोटल इनर्जी फर्मुला आउँदो रहेछ कि होइन। अनि यो फर्मुलाहरू मैले तिमीलाई याद गर भन्ने भनेको थिएँ कि, बुझ्यो है। अनि यो रिलेसनमा यसो हेर्नु भनेको थिएँ, एमसिक्यूतिर आउन सक्छ यो रिलेसन, यो रिलेसन मैले तिमीलाई हेर्नु भनेको थिएँ, यति कुरा तिमीलाई ठिक थाहा छ होला है। अनि हामी कहाँ पुगेको थियो भन्दाखेरि Bohr's interpretation of hydrogen spectrum भन्ने कुरा पुगेको थियौँ क्या। अनि मैले तिमीलाई यो एउटा फर्मुला निकाल्न सक्छु है भनेर छोडेको थिएँ हिजो, यो गर्यो तिमीहरूले गाइज, गरे यो वाला भन त, बोल ल, यो आयो आयो सबैलाई आयो भन त, सबैलाई आयो, बोल बोल ल, सबैलाई आयो कि नै भन, सबैलाई आयो।
गरा दाइ।
दाइ, फेरि एकचोटि बुझाइदिनु न।
ल अब यहाँ हेर है, म यो बुझाइदिन्छु हेर है त। यहाँ सुन ल, यो वाला छ नि, यो वाला रिलेसन तिमीहरूले युज गर्नुपर्ने हुन्छ क्या, यो वाला रिलेसन तिमीहरूले युज गर्नुपर्ने हुन्छ है। यो भनेको ल्याम्डा निकाल्ने रिलेसन रहेछ। यो भनेको कस्तो खालको हो भन्दाखेरि जब तिम्रो यो भनेको त हामीलाई न्युक्लियस भयो, यो भनेको फर्स्ट अर्बिट भयो, यो भनेको सेकेन्ड अर्बिट भयो। अब यो अर्बिटबाट यो अर्बिटमा होइन, यसबाट ल्याम्डाको मतलब कति वेभलेन्थको वेभलेन्थ चाहिँ निस्किन्छ क्या होइन, हायर अर्बिटबाट लोवर अर्बिटमा इलेक्ट्रोन के हुँदाखेरि जम्प गर्दाखेरि क्या, अनि त्यो हामीले युज गर्छौँ क्या। आज न्युमेरिकलमा तिमीलाई भरिपूर्ण गराइदिन्छु अनि तिमीहरूले बुझ्छौ है। अब यो निकाल्ने कसरी हेर है, यो इम्पोर्टेन्ट चाहिँ छैन तर बुझिराख क्या कसरी निकालेको छ भन्ने कुरा बुझिराख ल। ल म यहाँ लिएर आएको छु हेर त। जस्तै यसलाई निकाल्ने तरिका के हो बुझ है राम्रोसँग। हामीलाई यो पढाएर है, when an electron jump from higher energy state, अब हाम्रो लागि हायर इनर्जी स्टेट भनेको जहिले पनि N2 हुँदो रहेछ है, N2 हुँदो रहेछ विथ इनर्जी EN2 होइन। N2 स्टेटको लागि इनर्जी भनेको के हुँदो रहेछ, EN2 हुँदो रहेछ। यति कुरा बुझ्नु पर्यो। अनि हेर ल, टु लोवर इनर्जी स्टेट भनेको N1 with an energy के भन EN1, then the energy radiated which is equal to के हो भन HF equal to EN2 minus EN1। यो कहाँबाट आयो भन्छौ भन्दाखेरि बोहर्सको सेकेन्ड कन्डिसनबाट आएको हो यो, हो कि नै भन मलाई, बोल ल। यो कहाँबाट आयो, यो बुझेको तिमीहरूले, यो कहाँबाट आयो भन त, यो कन्डिसन बोहर्सको सेकेन्ड कन्डिसनबाट आएको है।
सेकेन्ड
यसले भनेको सिम्पल होइन, जस्तै यो न्युक्लियस भयो, यो भनेको फर्स्ट अर्बिट भयो, यो भनेको सेकेन्ड अर्बिट भयो। अब तिम्रो यो सेकेन्ड अर्बिट भनेको के भयो, N2 जस्तो भयो क्या, यो भनेको के भयो, N1 जस्तो भयो। जब तिम्रो N2बाट N1मा इलेक्ट्रोनको ट्रान्जिसन हुन्छ नि, हो यो बेलामा इनर्जी के हुन्छ भन, रेडिएट हुन्छ। अब त्यो इनर्जी भनेको कति हो, EN2 minus EN1, किनकि यो E भनेको EN2 minus EN1 गर्छौँ हामी, अनि यो E भनेको के हुन्छ, HF हुन्छ क्या। यसरी आएको रहेछ। मैले तिमीहरूलाई हिजो यो कुरा पनि भनेको थियो। अब यहाँबाट तिमीहरूको यो कुरा आयो है, यति कुरा आएर त ल। अब मैले यहाँ के गर्छु हेर है, बुझ ल। यहाँनिर हाम्रो सिम्पल के हुन्छ भन्दाखेरि अब कन्डिसन लगाउने भयो क्या, यो EN2 र EN1 भनेको के हो मेरो लागि इनर्जी हो नि त। अब यहाँ हेर, हामीले हिजो इनर्जीको फर्मुला यो निकालेको हो कि नै, टोटल इनर्जीको फर्मुला हामीले माइनस एमईको पावरमा 4 8 epsilon naught square N square H square निकालेको थियो है, बुझ है। म एकचोटि भन्दा रिपिट गर्दिनँ, यो कुरा बुझ्नु पऱ्यो है। अब यो हामी रिलेसन के गर्छौँ, युज गर्छौँ क्या। अब कसरी युज गर्ने भन्दाखेरि तिम्रो यहाँनिर EN छ कि नै, EN छ है, अर्थात् तिमीले यहाँनिर एन हुँदाखेरि यो एनमा फरक आउँदो रहेछ क्या, अरू कुरा सेम हुँदो रहेछ। जब तिमीले EN1 भनेर युज गर्छौ नि त, हो यो एनमा के आउँछ, यो भनेको N1 square आउँदो रहेछ क्या। अब जब तिमीले EN2 भन्छौ नि त, अनि यहाँ के आउँदो रहेछ, N2 square आउँदो रहेछ क्या। हो त्यही कुरा युज गर्छ हामी यहाँ हेर। अब EN2 हुन्छ भने के हुन्छ र, यहाँनिर N2 square आउँदो रहेछ क्या। EN1 हुन्छ भने के आउँदो रहेछ, N1 square आउँदो रहेछ क्या। बाँकी एमईको पावरमा 4 8 एप्सिलन square H square भनेको के हुन्छ, सेम हुन्छ। यो यहाँबाट लेखेको रहेछ, यो कुरा तिमीहरूले बुझ्नु पर्यो है, यो कुरा बुझेको होला। अब तिमी यसलाई के गर भन्दाखेरि यो भनेको माइनस माइनस प्लस भयो होइन। अब तिमी यसलाई जोडेर जुन यो एमईको पावरमा 4 8 epsilon naught square H cube छ नि, हो यसलाई के गर भन्दा कमन लिदियो क्या, यहाँबाट कमन लिदियो, अनि बाँकी भनेको यो रिलेसन यसरी निस्किँदो रहेछ।
हेर है, मैले केही भनेको छैन यहाँ, सिम्पल यो भनेको बोहर्सको फ्रिक्वेन्सी कन्डिसनबाट आयो। जब तिम्रो EN2 हुन्छ, यो एन भन्ने फरक हुँदो रहेछ। अनि तिमीहरूले देख्यौ होला, यहाँ N2 हुँदाखेरि यहाँ N2 हुँदो रहेछ, N1 हुँदाखेरि यहाँ N1 हुँदो रहेछ। यो फर्मुला हिजो हामीले निकालेको थियो, यो निकालेको थियो है। अब त्यही युज गरेर हाम्रो यहाँबाट के आयो भन्दाखेरि एमईको पावरमा 4 8 epsilon naught square h cube के, एच मतलब यो एच उताबाट मल्टिप्लाई भयो होइन, अनि एच क्युब आयो नि त, हो यो कमन आयो क्या। यहाँबाट तिम्रो के आयो भन्दाखेरि फ्रिक्वेन्सी भन्ने कुरा यतिवाला आयो क्या। यो वाला बुझेको तिमीले भन ल, मैले भन्नु त भनिदिएँ होइन, यो थाहा पाइरहनु पऱ्यो क्या, गर्न सक्नु पऱ्यो क्या तिमीहरूले है। यहाँ केही पनि गरेको छैन, सिम्पल मैले तिमीहरूलाई भनिदिएँ है। अब यहाँ हेर है, अब तिमीहरूले यहाँबाट हामीलाई चाहिएको रिलेसन के हो हेर त, हामीलाई चाहिएको रिलेसन भनेको यो हो नि त, 1 by lambda equal to R अनि 1 बाई N1को स्क्वायर माइनस 1 बाई N2को स्क्वायर चाहियो हामीलाई त। अब यो पार्ट त आइसक्यो हेर, यो पार्ट आइसक्यो, तर हामीलाई यो पार्ट आएको छैन कि हो, यो 1 by lambda equal to R भन्ने पार्ट हामीलाई आएको छैन। अब हेर कसरी हेर है, यहाँ सुन, यो निकाल्नको लागि हामी एउटा नयाँ टर्म वेभ नम्बर भन्ने कन्सेप्ट डिफाइन गर्छौँ क्या। यो भनेको जस्ट डिफिनेसनलाई मात्र हो है। वेभ नम्बर भनेको चाहिँ के हुन्छ भन्दाखेरि यसलाई यसरी जनाइन्छ क्या, यो भनेको एफ बार भयो भने के हुन्छ, वेभ नम्बर भन्छ क्या। यो भनेको चाहिँ के हुन्छ, 1 बाई ल्याम्डा हुन्छ। रेसिप्रोकल अफ वेभलेन्थ भनेको के हुँदो रहेछ, वेभ नम्बर हुँदो रहेछ है। हामीले के लाग्यो फ्रिक्वेन्सी भनेको त यो भन न, यहाँ हेर न, एच इक्वल टु एच equal यस्तो हुन्छ होइन, E equal to HF हुन्छ होइन। अनि यहाँबाट हेर ल, ई इक्वल टु के हुन्छ, एच, यो एच भयो। अनि यहाँ यो भन्दा नि योबाट हेर न, भेलोसिटी भनेको फ्रिक्वेन्सी टु ल्याम्डा हुन्छ होइन। अब तिम्रो यदि एयर हुन्छ भने यो भी भने के हुन्छ, सी हुन्छ। C equal to F into lambda भयो कि नै, हुन्छ नि त। अब यहाँबाट के भएर है, F equal to C by lambda भयो कि नै। अब यो सी भनेर त हामीलाई के हुन्छ, कन्सटेन्ट हुन्छ। यो भनेको त के हो, velocity of light in air हो। अब यहाँबाट के देखेर है, तिम्रो फ्रिक्वेन्सी भनेको इन्भर्स प्रोपोर्सनल के हुँदो रहेछ, ल्याम्डा हुँदो रहेछ क्या। अब तिम्रो हामी वेभ नम्बर कसरी डिफाइन गर्दो रहेछौँ भन्दाखेरि 1 बाई ल्याम्डा भनेको के हुँदो रहेछ, एफ प्राइम हुँदो रहेछ क्या। यो एफ होइन है, एफ प्राइम भयो भनेको के वेभ नम्बर भयो क्या। बुझ्यो, यति कुरा बुझिराख। अब यहाँ हेर न, अब यहाँ हामी के गर्छौँ भन्दाखेरि यो ल्याम्डा छ नि, यो ल्याम्डालाई चाहिँ इन टर्म अफ एफको टर्ममा लान्छौँ क्या हामी। हेर है कसरी लाएर हेर है, यहाँ सिम्पल बुझ है, यो भनेको चाहिँ हाम्रो सिधै एउटा डेफिनेसनबाट आयो के होइन, यो भेलोसिटी इक्वल टु फ्रिक्वेन्सी ल्याम्डाबाट आएको होइन, यो भनेको हाम्रो डेफिनेसनबाट आयो। अब हामी यहाँ के गर्छौँ भन्दाखेरि यो ल्याम्डा छ नि, हो यो ल्याम्डालाई चाहिँ यस्तो टर्ममा मिलाउँछौँ क्या, यस्तो टर्ममा मिलाउँछौँ। हेर है, सिम्पल छ हेर है, भेलोसिटी भनेको फ्रिक्वेन्सी ल्याम्डा भयो। यदि तिम्रो एयर हुने हो भने भी भनेको के हुन्छ, सी हुन्छ। यो भनेको 3 into 10 power 8 जस्तो 8 वाला भयो क्या। अनि C equal to F into lambda भयो, यहाँ ल्याम्डा भनेको के आउँछ, सी बाई एफ आउँदो रहेछ। अब म यो ल्याम्डाको ठाउँमा के हालिदिन्छु, सी बाई एफ हालिदिन्छु। यसलाई तिमीले मिलायो भने के आउँदो रहेछ भन्दाखेरि यो भनेको एफ प्राइम भनेको एफ बाई सी आउँदो रहेछ क्या। एफ प्राइम भनेको के आउँदो रहेछ, एफ बाई सी आउँदो रहेछ। अब है, अब यहाँ बुझ, अघि हामीले यहाँ हेर है, अघि हामीले एफको भ्यालु यो निकाल्यो नि त, अघि हामीले एफको भ्यालु यो निकालेको हो। अब हामी यहाँ के गर्छौँ भन्दाखेरि यो एफको ठाउँमा यो भ्यालु हालिदिन्छौँ, यो भ्यालु हालिदिन्छौँ, अनि यो इन्टु 1 बाई सी त यहाँ छँदैछ। यति कुरा बुझ्यो होला है। अनि हामीले के कुरा डिफाइन गरेको थियो मलाई भन्न त ल, एफ प्राइम भनेको त 1 बाई ल्याम्डा हो भनेर डिफाइन गरेको थियो नि त। अब जुन यो तिम्रो एफ प्राइम भन्ने कुरा छ नि, यसलाई हामी रिप्लेस गरिदिन्छौँ 1 बाई ल्याम्डाले, अनि यहाँबाट तिमीले यो सल्भ गर्यो भने यो रिलेसन आउँछ क्या। बुझ्यो यो कुरा? हेर है सिम्पल, म फेरि भनिदिन्छु हेर यहाँ, तिमीले यो भनेको डेफिनेसनको लागि ल्याएको रहेछ है, यहाँ बुझ न, एफ प्राइम भनेको 1 बाई ल्याम्डा छ नि, यो भनेको डेफिनेसनबाट आएको रहेछ है, यतिबाट आएको रहेछ। यहाँ हामीले के गर्यो भन्दा उल्टाइदियो के, पहिला सुरु यो हो है भनेर मान्यो, अनि एफ प्राइमलाई तिमीले यहाँबाट चेन्ज गरिदियो क्या, यहाँबाट चेन्ज गरिदियो क्या। यहाँ अलिकति नबुझ्यो होला तिमीहरूले है। पहिला सुरु यो हो भनेको डेफिनेसनबाट आएको रहेछ, अनि जब तिम्रो यो एफ प्राइमलाई ल्याम्डाको टर्ममा चेन्ज गर्ने बेला हुन्छ नि त, अनि तिम्रो एफ प्राइम भनेको के हुँदो रहेछ, 1 बाई ल्याम्डा हुँदो रहेछ, अनि यो एफ प्राइमलाई तिमीले के गरिदियो है, 1 बाई ल्याम्डाले चेन्ज गरिदियो क्या एलएचएसपट्टि, बुझ्यौ? अनि यहाँबाट यो रिलेसन तिम्रो आउँदो रहेछ क्या, साइडतिरको त त्यही गरेको हो क्या। यो बुझ्यो गाइस? यो वाला बुझ्यो भन ल, बोल ल।
बुझ्यो।
अब यहाँ
दाइ त्यो वान
बुझेँ दाइ।
हेर है,
बाई सी कहाँ गयो भनिदिनु त फेरि।
यो 1 बाई सी कहाँ गयो, यो 1 बाई सी यहाँ भयो होइन, अब यहाँ एच छ नि, यहाँ सी आयो क्या कान्छा, बुझ्यौ?
ए भयो।
दाइ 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 दाइ।
ल अब यहाँ हेर है, तिम्रो हजुर कान्छा भन,
हो, त्यो पुरै सल्भ गर्दाखेरि 1.097 into 10 to power 7 आउँछ।
त्यो भन्छु म यहाँ हेर है। अब तिम्रो होइन, तिमी सल्भ गर्दाखेरि यस्तो टर्म आउँछ क्या। अब तिम्रो यो भ्यालु भनेको के छ भनेर यहाँ हेर है, यो भ्यालु भनेको सबै कन्सट्यान्ट छ क्या, यो भ्यालु भनेको सबै के छ, कन्सट्यान्ट छ होइन, यो के छ भन्दा कन्सट्यान्ट छ। अब यसलाई लेखिरहनु त गाह्रो भयो नि त हामी, अब यसलाई के गर्छौँ भन्दाखेरि आरले रिप्लेस गरिदिन्छौँ क्या, आरले के गर्छौँ रिप्लेस गरिदिन्छौँ। अनि यो आर भनेको हामीलाई के हुन्छ, 1.097 into 10 power 7 भनिन्छ। यो भनेको के हो, रिडबर्ग कन्सट्यान्ट हो क्या। मैले तिमीलाई हिजो यो बारेमा भनेको थियो। अनि यो भनेको चाहिँ के हुन्छ भन्दाखेरि यो भनेको कन्सट्यान्ट त हो, नाम चाहिँ हामी कन्सट्यान्ट भन्छौँ, तर कन्सट्यान्ट हुँदैन। यो के हुन्छ भन्दाखेरि मास नम्बर अनुसार चेन्ज हुँदो रहेछ क्या, ठिक छ। अब तिमी यो आरको ठाउँमा होइन, यो इक्जाममा सोध्न सक्छ है गाइज, यो रिडबर्ग कन्सट्यान्टको भ्यालु भनेको यो यति हुन्छ भनेर निकाल भन्नु पऱ्यो क्या। अब तिमीहरूले होइन यो त त्यस्तो गाह्रो त छैन, तिमीहरूलाई गाह्रो त लाग्यो होला होइन, मलाई पनि फर्स्ट टाइम पढ्दा गाह्रो लागेको थियो होइन। तिमीहरूलाई कोही कोही बेला सोधिन सक्छ भन्ने मतलब भनेको क्या, यो पार्ट चाहिँ क्या, मतलब यो निकाल्यो भनेर सोधिन सक्छ क्या। अब तिमीहरूले हेर न, यो are equal to के आएको छ यहाँ है, यो पार्ट छ नि त, एमईको पावरमा 4 अनि 8 एप्सिलन not square अनि एच क्युब सी आएको छ होइन। अब यो एमको भ्यालु पनि हाल, इको भ्यालु पनि हाल, एप्सिलन not स्क्वायरको भ्यालु पनि हाल, एचको पनि हाल, सीको पनि हाल, अनि तिम्रो नियरली इक्वल टु के आउँछ, यो भ्यालु आउँछ क्या। यो भनेको के हो, रिडबर्ग कन्सटेन्टको भ्यालु हो क्या। हो यति कुरा चाहिँ तिमीहरूले बुझ्नुपर्छ क्या। यहाँबाट चाहिने भनेको हामीलाई यो एउटा यो भ्यालु र मतलब यो फर्मुला चाहिने हो क्या, यो फर्मुला मेन चाहिने हो क्या। ठिक छ, बोल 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 ल,
ठिक छ।
इजी छ है, त्यस्तो गाह्रो छैन। ल अब हामी के पढ्छौँ भन्दाखेरि spectral series of H atom भन्ने कुरा पढ्छौँ क्या। हामीले हाइड्रोजन स्पेक्ट्रमको सुरु सुरु मात्र गऱ्यौँ, अनि हामीलाई के थाहा भयो भन्दाखेरि अहिलेसम्म 1 by lambda equal to R अनि 1 by N one square minus 1 by N two square मात्र थाहा भइरहेको छ क्या हामीलाई अहिलेसम्म है। अरू हामीलाई थाहा छैन नि त, अरू केही कुरा थाहा छैन हामीलाई। अनि यो एन वान भनेको हायर इनर्जी हो कि लोवर इनर्जी हो, यो भनेको कुन चाहिँ हो तिमीहरूले मलाई भन्नु पऱ्यो क्या। कुन चाहिँ हो एन वान भनेको मलाई भन त। एन वान भनेको हायर कि लोवर?
Lower.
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 N two भनेको कुन चाहिँ भयो?
Higher.
Higher भयो।
Lower.
अनि आर भनेको के भयो?
Lower.
Are भनेको के भयो भन ल।
Regular.
R
यो ल्याम्डा भनेको के भयो?
Wavelength.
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 यति कुरा तिमीहरूले बुझ्यो है, यति कुरा बुझ्यो बोल ल, बोल गाइस। ल अब हामी यहाँ के गर्छौँ भन्दाखेरि होइन, हजुर हजुर भन।
दादा। दादा, एउटा क्वेसन सोध्छु ल। के भन्छ भने हामी होइन, यो आरको भ्याल्यु निकाल्छौँ नि सधैँ। आरको भ्याल्यु क्यालकुलेटरमा हालेर निकाल्दाखेरि सधैँ इरर आउँछ।
इरर आउँछ हो, त्यो क्यालकुलेटर बौला हुन्छ क्या त्यसलाई।
त्यो कसरी सल्भ गर्नु? इरर कसरी सल्भ गर्नु?
ल ल ल, त्यो म न्युमेरिकल बुझाइदिन्छु ल, सजिलो, त्यो टेन्सन नगर हो।
हस्।
त्यो बेला क्यालकुलेटरले सुत्न सक्दैन क्या, क्यालकुलेटर पागल हुन्छ क्या त्यो बेलामा, एकैचोटि हाल्ने होइन क्या।
716मा आउँछ त्यसको।
अनि यहाँ हेर ल, अब यहाँ हेर, हामी यो पढौँ होइन, यो पढौँ अनि म सिकाइदिन्छु ल। यहाँ हेर न गाइस, हो यहीँ आउँछ त्यो कुरा, यो चाहिँ म गरेर देखाइदिन्छु ल। यहाँ हेर ल, अब यहाँ चाहिँ हामी के गर्छौँ भन्दाखेरि होइन, यो एउटा तिमीहरूले होइन कुन चाहिँ फर्मुला जनायो भन्दाखेरि 1 by lambda equal to R अनि 1 बाई एन वानको स्क्वायर माइनस 1 बाई एन टूको स्क्वायर भन्ने फर्मुला तिमीहरूले जन्मायो होइन। अब यहाँनिर अर्को एउटा फर्मुला पनि जन्माउनु पर्छ क्या। कुन फर्मुला भन्दाखेरि तिमीहरूले होइन गाइज, यो जुन छ नि यो इएन भनेको होइन -13.6 by N square EV भन्ने फर्मुला तिमीहरूले जन्माउनु पर्छ है। अब यो हेर है, यो कसरी जन्माउने हेर यसलाई, योलाई हामीले जन्माउनु पर्छ क्या। हामीलाई यहाँ हेर ल, यहाँ हेर है, हामीलाई के थाहा छ भन्दाखेरि हामीलाई इनर्जीको फर्मुला भन्ने यो कुरा थाहा छैन। हेर ल, इनर्जी भने के हुन्छ मलाई फर्मुला भन त सबैले, इनर्जीको फर्मुला के हुन्छ? माइनस के हुन्छ बोल?
HF.
एमईको पावरमा 4 हुन्छ।
एमईको पावर 8
अनि अर्को टोटल इनर्जी फर्मुला के मुनि के हुन्छ भन?
8
8 बोल न, epsilon square
N square.
8 hen square दाइ,
N square.
N
hen
Square
square H square है, हो यसरी सम्झिनु हुन्छ क्या, एचइएन हेनको स्क्वायर भनेर सम्झाउनु भयो है ल, आफैले सम्झिनु पऱ्यो ल।
square दाइ, हेन स्क्वायर दाइ।
यो फर्मुला हाम्रो भनेको टोटल इनर्जीको फर्मुला रहेछ है, यति कुरा ठिक छ बोल
छ
ठिक छ दाइ।
ल। अब त्यो नानीले भने प्रब्लम यहाँ सल्भ हुन्छ हेर है त। अब हाम्रो लागि यो भने हामीले इलेक्ट्रोनलाई गरायो। अब मलाई भन त ल, मास भने कति हुन्छ इलेक्ट्रोनको बोल ल? 9.1 into 10 to power कति हुन्छ?
9.1 into 10 to the power minus 31.
-31 हुन्छ है, गुड।
31 केजी दाइ।
अनि यस्तै गरी ई भने कति हुन्छ? ई भने बोल ल,
1 into 10 to the power minus 19.
6 10 19.
1.6 into 10 to power -19 को पावरमा 4 भयो। यति कुरा ठिक छ बोल? यति कुरा ठिक छ गाइस बोल ल। यो कुरा तिमीहरूले बुझेको छौ है।
एकदम ठिक छ।
8 को 8 भयो होइन, अनि एप्सिलन नटको भ्यालु भने कति हुन्छ बोल? कति हुन्छ?
8.85 into 10 to the power
8.85 into 10
8.85
minus 12.
power minus 2.
into 10 to power -12 हुन्छ है, 12 को Square भयो ल, गुड।
Farad per meter.
Square.
अनि एन भनेको के भयो? एन स्क्वायर नै भयो होइन, ठिक छ ल।
1.
एच भनेको कति हुन्छ मलाई भन ल, एच भनेको कति हुन्छ भन?
6.6
6.62 into 10 to the power minus 34 joule per second.
6.62 into 10 to power -34 के हुन्छ? जुल सेकेन्ड हुन्छ। यति कुरा भयो है।
Joule second, joule per second होइन दाइ।
square.
अब यहाँ हेर है नानु, अब तिमीहरूको यहाँ यसको होल स्क्वायर ल।
Like त्यसको होल स्क्वायर।
अब तिमीहरूको बानी के हुन्छ नि, पुरा क्यालकुलेटरमा हाल्ने होइन, सिफ्ट गर्ने अनि यस्तो बटन निकाल्ने अनि यहाँ के गर्ने, क्यालकुलेटर हाल्ने अनि एन्सर थिच्ने अनि यहाँ के आउँछ, इरर भनेर आउँछ होइन। त्यतिखेर क्यालकुलेटर बोल आउँछ क्या। यसलाई गर्ने तरिका भनेको के हो भन्दाखेरि पहिला सुरु तिमीहरूले जुन यो पावर आएको टर्म छ नि यसलाई छुट्टै गर्ने, अनि यो जुन पावरमा आएको टर्म छ नि यसलाई छुट्टै गर्ने क्या है। अब यहाँ हेर त ल, म यहाँ छुट्याउँछु हेर है, यो इक्वल टू इक्वल टू भयो, सुन ल, यो माइनसको माइनस भयो, अब यो 9.1 को 9.1 भयो क्या, किनकि यहाँ पावर 1 छ, यो भने 9.1 भयो ल। अनि यो भने 10 to power -31 भयो, यसलाई म के गर्छु, 10 to power -31 यतापट्टि लेख्छु, ठिक छ दाइ। ल फेरि यो हेर ल, 1.6 को पावरमा 4 छ, यसलाई मैले के लेख्न पाइयो, इन्टु 1.6 को पावरमा के लेख्न पाइयो, होल 4 लेख्न पाइयो। अनि यो 10 to power -19 को पावरमा 4 छ, यसलाई के गर भन्दाखेरि इन्टु 10 to power -19 को पावरमा के लेख, 4 लेख। यति कुरा बुझ्यो होला तिमीहरूले। यस्तै गरी मुनि पनि हेर्थ्यौ नि त, मुनि हेर ल, यसको लागि मुनि के हुन्छ, 8 को 8 भयो होइन, इन्टुको इन्टु भयो। अब यहाँ त 8.85 को स्क्वायर छ नि त, भनेपछि यहाँ के लेख भन्दाखेरि इन्टु 8.85 को स्क्वायर लेख। अब फेरि यो 10 to power -12 को पनि स्क्वायर छ नि त, यसलाई यो पावरको साइड भयो, यसलाई उतापट्टि लगाएर लेख 10 to power -12 को स्क्वायर लेख ल। अनि यो यहाँ इन्टु 1 बाई एन स्क्वायर त लेखिहाल ल, यो एन स्क्वायरले झुकिन्छ क्या, उता लेखिहाल क्या। अब यहाँ के छ, 6.62 को पावर स्क्वायर छ, यसलाई कहाँ लेख भन्दाखेरि यहाँ लेख क्या, इन्टु 6.62 को के लेख, होल स्क्वायर लेख। अनि फेरि यहाँनिर के गर भन्दाखेरि इन्टु होइन, अब पावरमा यहाँ कति छ, 10 to power -34 को स्क्वायर छ, 10 टु पावर -34 को के गर, 34 को स्क्वायर गर क्या। अब तिमीहरू होइन सिम्पल हेर त ल, यो क्यालकुलेटर भ्यालु हाल त, यो भ्यालु हाल, क्यालकुलेटर बोलाउँदैन है, यो भ्यालु हाल बोलाउँदैन। अनि यसलाई पनि तिमीहरूले हेर ल, इन्डिसेसको रुल लगाएर सल्भ गर, क्यालकुलेटर बोलाउँदैन कि है। यो त तिमीहरूले गर्न सक्दैन है भन ल, यो गर्न सकिँदैन है बोल गाइज, सकिन्छ है।
सकिन्छ दाइ मजाले।
हो सिम्पल है, यो निकाल्ने है, यो निकाल्ने, अनि यो क्यालकुलेटर पनि हालेर निकाल्ने होइन।
सकिन्छ दाइ।
यो त सजिलो छ त होइन, -31 होइन, अब यो मल्टिप्लाई गर होइन, जति आउँछ त्यो भनेको माइनस भयो, अनि माथि जाँदाखेरि प्लस हुन्छ है, त्यो गरेर तिमीहरूले निकाल्न सक्छौ। यहाँबाट तिम्रो के आउँछ भन्दाखेरि होइन, यहाँबाट तिम्रो के आउँछ भन्दाखेरि यो एउटा भ्यालु आउँछ क्या, यहाँ हेर है, यहाँबाट तिम्रो यहाँ के आउँछ भन्दाखेरि यो गरी हेर नि त ल, कति आउँछ यो भनेको कति आउँछ मलाई भन्नु ल, क्यालकुलेटर हाल सबैले ल, बोल कति आउँछ भन ल, यो गरौँ नि त ल।
2.17 into 10 to the power minus 3.
यो साइडको कति आयो, यति भनेको मलाई भन, यति भनेको कति आयो,
2.17 into 10 to the power minus 3.
Into 10 to power -3 आयो, ठिक छ, यति कुरा ठिक छ है। अब यो हेरौँ ल, यो हेर ल, यो भनेको इन्टुको इन्टु भयो होइन, 10 to power -31 भयो, इन्टु यो भनेको कति हुन्छ, 10 to power 19 into 4 भनेको कति हो, 76 -76 भयो होइन। मुनि भनेको के छ हेर ल, 10 टु पावर 12 दुना 24 भयो होइन, -24 भयो, इन्टु यो भनेको कति हुन्छ, 68, 10 टु पावर -68 भयो होइन। ल ठिक छ ल, यो उतापट्टिको कति आयो टोटल भने मलाई भन त, कति आयो,
-15 10 to power minus.
10 to power minus कति आयो, 15 आयो, कति आउँछ यो सबै गरेर ल, यो भनेको कति आउँछ बोल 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 कति आउँछ भन न, कति आयो हेर न, -31 -76 + 24 + 68 गर न,
-15।
-15 आयो ल, -15 आयो ल। यतापट्टि कति छ हेर है, 2.17 into 10 to power -3 भयो होइन। अब फेरि हेर न, यो भनेको 2.17 into 10 to power यो भनेको कति आयो, 15 16 17 कति आयो भनेको -18 आयो होइन। अब यो हेर न, यो तिमीहरूको जुन आएको छ नि, यो भनेको केमा आयो, जुलमा आयो क्या। यो भनेको तिम्रो केमा आयो भने यो भनेको जुलमा आयो। अब हामीलाई चाहिएको फर्मुला केमा छ हेर है, हामीलाई चाहिएको फर्मुला के हो हेर ती, 1 EN भनेको -13.6 EV चाहिएको छ नि त। यो सबै तिमीहरूले सबै एसआईमा राखेर गऱ्यो, त्यो भएर केमा आयो, जुलमा आयो क्या। अब तिमीलाई 1 EV भनेको 1.6 into 10 to power -19 joule भन्ने कुरा थाहा छ, थाहा छ नि त है।
खास दाइ।
अब यहाँबाट 1 जुल भनेको कति हुँदो रहेछ हेर है, 1 by 1.6 into 10 to power -19 के हुँदो रहेछ, EV हुँदो रहेछ। अब तिमी यसलाई छ नि भाइ बहिनी हो, यसलाई तिमी के गर भन्दाखेरि होइन, यसले डिभाइड गर क्या, यसले डिभाइड गर ल, 1.6 into 10 to power -19 divide गर, यो भनेको कति आउँछ मलाई भन त ल, कति आउँछ यो भनेको, बोल कति आयो भनेको बोल न, 13 पोइन्ट कति आयो, 13.57 आयो नि, 13 पोइन्ट कति आयो,
13.57।
एन स्क्वायरै गायब भयो त।
13.57। ल लेख्नुलाई नि त के भएर टेन्सन नगर नि तिमी। यहाँ इन्टु 1 बाई एन स्क्वायर छुटिरहेको छ हाम्रो, हेर यहाँ माथिबाट 1 बाई एन स्क्वायर छुटिरहेको छ, इन्टु 1 बाई एन स्क्वायर छुटिरहेको छ, इन्टु 1 बाई एन छुटिरहेको छ, माइनस पनि छुटिरहेको छ, माइनस पनि छुटिरहेको छ, minus into 1 by n square छुटिरहेको छ।
त्यहाँ माइनस साइन राख्नु।
हो यो 13 भन्यो भने तिमीहरूले 13.17 भन्यो नि भनेको, ल यो भनेको कति भयो मलाई भन त ल, यो भनेको -13.6 1 बाई एन स्क्वायर भयो क्या। अनि के भयो, इभी भयो क्या। इएन भनेको यो फर्मुला पनि जन्म्यो क्या हाम्रो लागि, बुझ्यौ? बोल ल, बुझ्यौ गाइज भन ल। यो निकाल्न आउँछ अब निकाल्न आउँछ यो भनेको, यो निकाल्न आउँछ अब।
दादा दादा, यो 10 वाला टर्म छ नि 2.173 देखि त, त्यो मैले क्यालकुलेटरमा हाल्दा मेरो त जिरो आउँछ त।
हजुर अँ अँ जेरो आयो,
मेरो नि जिरो आयो कि।
मेरो जिरो आइरहेछ।
अँ दाइ,
10 to the power minus 15 छैन,
मेरो नि त्यही आएको
जेरो नआउनु पर्ने हो।
जिरो आएको छ।
क्यालकुलेटर अन गरेर हान न।
अनि छ।
ल ल ल मैले क्यालकुलेटर युज गरेको थिएँ नि, यो सल्भ गर्न सकिहाल्छ नि।
दाइ, मेरो नि जिरो आइरहेको।
क्यालकुलेटर भने तिमीहरू 12 पर्ने भइसक्यो, स्टुडेन्टले यो सल्भ गर्न सकिँदैन, गर्न सकिहाल्छ नि है।
दादा सल्भ गऱ्यौँ क्या, गरेरै जिरो आएको।
ठिक छ, जेरो आयो, जेरो आएको होला, तिमीहरूले भने एन्सर गरे मैले
अनि जिरो आयो भने त सबै जिरो भइहाल्यो नि।
त्यो सबै जिरो हुन्छ त।
यो सबै जेरो आयो,
आउँदैन।
अँ, त्यही जिरो आयो।
अँ दाइ, सबै
होइन दाइ, यिनीहरू उल्टा गरिरहेको छन् दाइ।
आउँदैन दाइ जिरो त।
है,
धेरै सानो भएकोले
जिरो आउँदै
तिमीले कसरी गर्यौ
जेरो
आउँदैन दाइ।
भन त?
आयो। ए तिमीले माथि लगाएर गर नानु, यो
मैले दादा फ्रेक्सनमै राखेर त्यसरी नै गरेको छु क्या।
त्यसरी गर, त्यसरी नगर न, -31 -76 + 24 गरेर गर न, यति आउनुपर्ने हो।
त्यसरी गर्दा
एउटै त हो नि, होइन र?
इनपुट रङ दाइ, इनपुट।
मैले थाहा भएन है, आउँदैन है, जेरो आउँदैन, जेरो कहाँ जेरो आउँछ, हावा गर्नु होला न।
यो माथि लानु
अँ दाइ, हावा।
यही भ्यालु आएछ।
धेरै सानो भएकोले जेरो आएको होला। हो धेरै सानो भएकोले जेरो आएको हो कि, गुड नाइस।
त्यति नै आयो कि दाइ।
तिम्रो हेर न 10 टु पावर माइनस कति आइरहेको छ यहाँ, ए 15 आइरहेको नि, यो त कति सानो हो हेर ल।
ए आयो आयो दादा आयो, माथि लगेर आयो।
आयो अघि कहाँ आउँदो रहेछ, अघि कहाँ आइसकेको रहेछ अघि?
अघि तलै राखेर डिभाइड गरेको थिएँ, अनि माथि लगे भयो।
ए तिमी सेकेन्ड फ्लोरमा बसेको हो नानु,
टावर टावर आएर नि।
ठिक छ, जिस्क्या है। ल ठिक छ, ल ल यो फर्मुला आयो हाम्रो लागि, यो फर्मुला आयो, बुझ्यौ गाइज?
सिमोन आयो दाइ।
यो फर्मुला आएको बुझ्यौ? हामी यो युज गर्छौँ क्या, के भइरहेछ यार, यो फर्मुला आएको तिमीहरूले बुझ्यौ है।
दाइ, सोध्छ यस्तो?
हजुर के भनेको कान्छा?
यो इक्जाममा सोध्छ?
यो त यो सोध्नु सक्छ, यो सजिलो छ यो। अब प्रुफ that यो यति निकाल भनेर सोध्यो भने यही गर्ने चाहिँ थाहा भइगयो नि तिमीहरूलाई, यो याद गर अनि भ्यालु हाल न, यो आउँदैन त ल। तर यस्तो शान्ति सोध्दैन क्या, थाहा पाइराख न ल।
दाइ।
हजुर हजुर भन ल।
दाइ, त्यो टोटल इनर्जी छ नि दाइ, हो त्यसमा त्यो माइनस साइनले के इन्डिकेट गर्छ?
ए त्यो के हुन्छ होला मलाई भन त ल, मैले भनिनँ त्यो कुरा, यहाँ लेख्ने बेला भनेर मैले यस्तो हुन्छ क्या,
भन्नु त दाइ, त्यो अप्पर।
Basic in nature.
के अरे के अरे के अरे के भन्छ यसले, यहाँ हेर ल, जुन तिम्रो यो नेगेटिभ साइन छ नि, ल यो लेख ल, यो सोधिरहेको हुन्छ क्या, तिम्रो नेगेटिभ साइनले के इन्डिकेट गर्छ भन्दाखेरि होइन, तिम्रो यो इलेक्ट्रोन छ नि, इलेक्ट्रोन चाहिँ के हुन्छ अरे भन्दा जहिले पनि न्युक्लियसतिर बाउन्ड हुन्छ अरे क्या।
Basic.
सिम्पल हेर ल, नेगेटिभ साइन लेखेर, नेगेटिभ साइन इन्डिकेट्स that लेखेर ल, नेगेटिभ साइन इन्डिकेट्स that लेखेर ल, negative sign indicates that the electron is always bound towards the nucleus क्या है। ल म लेखिदिन्छु ल, negative sign indicates that the electron है, the electron is always है, is always bound है, बाउन्ड टु the के भन, बाउन्ड टु the nucleus है, न्युक्लियस which is हेर ल, which is not free to move क्या, which is not free to move क्या। हो यो भनेको चाहिँ हाम्रो ठ्याक्क माइनस साइनको यो भयो क्या, जुन तिमीहरूको यो टोटल इनर्जी माइनस आएको थियो नि त, हो यो किन माइनस आउँछ भन्दाखेरि तिम्रो इलेक्ट्रोनहरू जहिले पनि न्युक्लियसतिर बाउन्ड हुन्छ अरे क्या है। यो भनेको चाहिँ फिजिकल मिनिङ भयो क्या, कोही बेला सोध्न सक्छ ल गाइस, यो कुरा तिमीहरूले बुझ्नु पऱ्यो है। ल अब तिमीहरूले होइन, भयो त श्रुति नानी, ठिक छ ल, यहाँ हेर ल, अब तिमीहरूसँग के आयो भन्दाखेरि दुईटा फर्मुला आएर है, एउटा भनेको यो फर्मुला आयो, अर्को भनेको 1 by lambda equal to R 1 by N1 को स्क्वायर माइनस 1 बाई N2 को स्क्वायर आयो क्या। अब हामी यहाँ के पढ्छौँ भन्दाखेरि हाइड्रोजन स्पेक्ट्रम पढ्छौँ क्या, यहाँ के पढ्छौँ हामी, हाइड्रोजन स्पेक्ट्रम पढ्छौँ क्या। बुझ्यौ? बुझ्यौ हो? यति कुरा तिमीहरूले बुझेको किन माथितिरको भन, यो माथिको बुझेन भने तल बुझ्दैन है गाइस, भन भन, यति तिमीहरूले बुझेको छ है, यति तिमीहरूले बुझ्यो होला है।
एकदम दाइ, एकदम।
ल अब यो चाहिँ इम्पोर्टेन्ट छ क्या, यो वाला तिमीहरूले बुझ्नुपर्छ है। यो तिमीहरूले फर्स्ट टाइम पढ्न लागेको होइन, 11 क्लासमा पनि पढेको हो यो होइन, अब रिभाइज हुन्छ हेर है त। ल अब यहाँ हेर, अब हामी पढ्ने भनेको हाइड्रोजन स्पेक्ट्रमको पढ्ने हो क्या, हाइड्रोजन स्पेक्ट्रमको बारेमा पढ्ने हो क्या, हाइड्रोजन स्पेक्ट्रमको बारेमा पढ्ने हो है। ल अब यसमा पहिला सुरु तिमीहरूले के जान्नु पर्यो भन्दाखेरि होइन, यो 11 क्लासको कस्तै गर्ने हो है, सजिलो छ। अब चाहिँ यहाँ चाहिँ तिमीहरूले नयाँ यो 1 बाई ल्याम्डावाला फर्मुला छ नि, यो वाला फर्मुला तिमीहरूले निकाल्न जान्छौ एउटा। अनि अर्को भनेको तिमीले के युज गर्छ भन्दाखेरि जस्तै यो N1 को इनर्जी कति हुन्छ त, N2 को इनर्जी कति हुन्छ त, त्यो निकाल्छौ क्या। ल यहाँ पहिला सुरु सुन है, तिमीहरूले के कुरा बुझ भन्दाखेरि यो छ नि, यो भनेको spectral series in hydrogen atom भयो क्या, केही गाह्रो छैन र, म सिम्पल गरेर भनिदिन्छु है। तिम्रो पहिला सुरु के हुन्छ, बिचमा प्रोटोन हुन्छ, यो भनेको के भयो तिम्रो लागि हेर ल, यो भनेको तिमीलाई के भयो N1 भयो क्या, यो भनेको तिम्रो लागि फर्स्ट अर्बिट भयो। सुन है गाइस, सुन राम्रोसँग बुझ, यो भनेको हामीलाई के भयो फर्स्ट अर्बिट भयो। अब यो भनेको हामीलाई के भयो सेकेन्ड अर्बिट भयो है, सेकेन्ड अर्बिट भयो। त्यही भएर तिमीले हेर न, N1 भनेको यसको लागि लेखेको छ, N2 भनेको यो लागि लेखेको छ, N3 भनेको यसलाई लेखेको छ, राम्रोसँग बुझ ल। अनि यो पुरै भनेको छ नि, यो ठुलो गोलो भनेको के भयो N4 को लागि भयो क्या। अब यहाँ के हुन्छ भन्दाखेरि यहाँ सिरिज हुन्छ क्या, यहाँ राम्रोसँग बुझ है, यहाँ सिरिज हुन्छ हेर है, एउटा भनेको लाइमन सिरिज भन्ने हुन्छ है, अनि अर्को भनेको के हुन्छ बाल्मर सिरिज भन्ने हुन्छ, अर्को भनेको पास्चेन भन्ने हुन्छ, अर्को भनेको ब्राकेट भन्ने हुन्छ, अर्को भनेको पिफन भन्ने हुन्छ क्या, अर्को भनेको फन्ड भन्ने हुन्छ है। सुन के हुँदो रहेछ है, एउटा भनेको लाइमन सिरिज हुँदो रहेछ, एउटा भनेको बाल्मर हुँदो रहेछ, अर्को भनेको पास्चेन हुँदो रहेछ, अर्को ब्राकेट, अनि अर्को फन्ड सिरिज हुँदो रहेछ क्या। यो चाहिँ मिनिङ यसको के हो भन्दाखेरि होइन, यो N1 भनेको त फर्स्ट अर्बिट भयो नि त, अथवा यसलाई हामी ग्राउन्ड स्टेट पनि भन्छौँ, यो म पछि देखाउँछु तिमीलाई, यहाँ बुझ पहिला सुरु है। यो भनेको हामीलाई के भयो ग्राउन्ड स्टेट भयो होइन, अनि भनेको N1 भयो क्या, N1 भयो। अब यो भनेको कस्तोले सिरिज फर्म गर्छ भन्दाखेरि सेकेन्डबाट पनि फर्स्टमा इलेक्ट्रोन जम्प गर्नु पर्यो, अनि योबाट पनि सबैबाट होइन, यसरी बुझ न, यो N1 अर्बिटमा चाहिँ यो अर्बिटभन्दा सबै बाहिरको अर्बिटबाट के हुनु पर्यो इलेक्ट्रोन जम्प गरेर आउनु पर्यो क्या, हेर इलेक्ट्रोन जम्प गरेर यहीँ आउनु पर्यो क्या। सबै इलेक्ट्रोनहरू N1 C N equal to 1 अर्बिटमा jump गरेर आउँछ नि, त्यो सिरिजलाई के भन्छ लाइमन सिरिज भन्दो रहेछ। यसरी थाहा तिमीहरूलाई यो कुरा है।
बाल्मर भनेको चाहिँ कस्तो भन्दाखेरि सबै इलेक्ट्रोनहरू N2 भन्ने अर्बिटमा के गर्नु पर्यो भन्दाखेरि यहाँनिर आउनु पर्यो क्या, यहाँनिर के गर्नु पर्यो आउनु पर्यो क्या। हेर ल, यहाँनिर आउनु पर्यो, यसलाई हामी के भन्छौँ बाल्मर सिरिज भन्दो रहेछौँ है। एउटा भनेको लाइमन आयो, अर्को भनेको बाल्मर आयो। त्यस्तै गरी पास्चेन भनेको तिमीलाई के हुन्छ भन्दाखेरि N3 अर्बिटमा क्या, पास्चेन भनेको तिमीलाई के हुन्छ N3 भन्ने अर्बिटमा आउनु पर्ने रहेछ क्या है। अनि ब्राकेट भनेको के हुनुपर्ने रहेछ N4 भन्ने अर्बिटमा आउनुपर्ने रहेछ। अनि यो फन्ड भनेको केमा आउनुपर्ने रहेछ N5 भन्नेमा आउनुपर्ने रहेछ क्या। बुझ्यो? यति कुरा तिमीहरूले बुझ्यो होला। अब यसलाई तिमी हेर्छौ भने यहाँ बुझिन्छ क्या राम्रोसँग हेर है, जस्तै यहाँ हेर ल, अब यहाँ बुझिन्छ हेर है। सुन यहाँ मैले अहिलेसम्म तिमीहरूलाई के भने भन्दाखेरि यहाँनिर हाइड्रोजन स्पेक्ट्रमको बारेमा भने होइन, यहाँ सिरिज हुँदो रहेछ, यो तिमीहरूलाई थाहा छ क्या, यो सिरिज हुँदो रहेछ। अब यहाँ के हुन्छ एउटा लाइमन सिरिज भन्ने हुन्छ, एउटा बाल्मर भन्ने हुन्छ, एउटा भने पास्चेन भन्ने हुन्छ, एउटा भने ब्राकेट भन्ने हुन्छ, अर्को भने फन्ड भन्ने हुन्छ क्या। अब यहाँ हेर है, सुन यहाँ, यदि n equal to 1 भन्नेमा सबै अर्बिटबाट आइरहेको छ भने क्या, यो आउनु भनेको इलेक्ट्रोनको ट्रान्जिसन गर्नु भनेको हो क्या, आइरहेको छ भने यहाँबाट के हुन्छ भने यसलाई के भन्छ लाइमन सिरिज भन्दो रहेछ। ठिक छ, यति कुरा बुझ्यौ? बोल। यो भने लाइमन सिरिज भयो। अनि n equal to 2 आयो भने के हुन्छ यसलाई भनेको बाल्मर सिरिज भन्दो रहेछ। अनि n equal to 3 मा आउनेलाई के भन्छ पास्चेन सिरिज भन्दो रहेछ कि। अहिले तिमीहरूले यो कुरा थाहा छैन, अहिले छोडिदेऊ, यो कुरा बुझ पहिला सुरु है, यति कुरा बुझ पहिला सुरु। अब यसलाई यहाँ हेर है, यहाँ सुन ल, अब हामी यहाँ डिफाइन गर्छौँ हेर है, एउटा भनेको लाइमन सिरिज भन्छौँ, अर्को भनेको बाल्मर सिरिज भन्छौँ है। यहाँ डिफाइन गर्छौँ हेर है, राम्रोसँग बुझ। यहाँ हेर त ल, यहाँ के छ भन्दाखेरि अब लाइमन भनेको कुन चाहिँ अर्बिटमा आउनु पर्यो मलाई भन ल, कुन चाहिँ अर्बिटमा आउनु पर्यो लाइमन भनेको बोल?
1।
1मा आउनु पर्यो होइन। अब यसलाई लेख्ने तरिका है, यो लेख्नुपर्छ ल, यति कुरा चाहिँ लेख्नुपर्छ एक्जाममा, यति कुरा चाहिँ लेख्नुपर्छ ल।
First orbit.
यो नजाने पनि होइन, यो नजाने पनि यो कुरा चाहिँ लेख्नुपर्छ क्या है। यो चाहिँ सर्ट क्वेसनमा सोध्नु सक्छ, यो कुरा चाहिँ लेख्नुपर्छ ल। यहाँ हेरेर लेख्नेको तरिका कसरी, एक्जाममा आयो भने पहिला सुरु तिमीहरूले बनाउनु पर्ने भनेको यो फिगर बनाउनु पर्ने रहेछ है, यो फिगर बनाउनु पर्ने रहेछ। यो कसरी आउनु त्यो पनि म तिमीहरूलाई भनिदिन्छु, यो याद गर्नु पर्दैन। अनि अर्को भनेको तिमीहरूले लेख्नुपर्ने कुरा भनेको चाहिँ यति कुरा लेख्नुपर्ने रहेछ क्या, योभन्दा माथितिरको कुरा लेख्नुपर्ने रहेछ क्या सबैको लागि है। म लेख्नु त फेरि अन्तिममा पनि भनिदिन्छु। अब यहाँ हेर कसरी लेख्नु यहाँ है, लाइमन सिरिज भनेको the spectral series of hydrogen atom when an electron jumps from higher energy state to ground state is called के भन लाइमन सिरिज होइन र। अब तिम्रो जुन यो n equal to 1 छ नि, यसलाई हामी के भन्दो रहेछौँ ग्राउन्ड स्टेट भन्दो रहेछ क्या, ग्राउन्ड स्टेट भन्दो रहेछ, अथवा यसलाई फर्स्ट अर्बिट पनि भन्यो क्या। ठिक छ, यति कुरा बुझ्यो होला तिमीहरूले। अब यहाँ हेर ल, it lies in the ultraviolet region, यो म तिमीहरूलाई भनिदिइहाल्छु, ultraviolet region of EMW spectrum होइन। अनि for Lyman series n1 equal to 1 अनि n2 equal to यो भयो क्या। यहाँ हेर ल, यहाँ सुन, तिमीहरूले यसलाई डिफाइन गर्ने पहिला सुरु के हो भन्दाखेरि लाइमन सिरिज हुनको लागि n1 equal to 1 हुनुपर्ने छ क्या। यो भने यस्तो क्या, मैले तिमीहरूलाई 1 by lambda equal to R 1 by n1 को स्क्वायर माइनस 1 बाई n2 को स्क्वायर भनेको थियो। अनि यो n2 भनेको के भनेको थियो, n1 भनेको के भनेको थियो, n2 भनेको हायर इनर्जी स्टेट भनेको थियो, यो भनेको लोवर इनर्जी स्टेट भनेको थियो होइन। अब यहाँ हेर न, तिम्रो यदि लाइमन सिरिज फर्म गर्नु छ भने सबै इलेक्ट्रोनहरू कहाँ आउनुपर्ने छ मलाई भन ल, कहाँ आउनुपर्ने छ? n1 equal to कतिमा आउनुपर्ने छ?
वानमा।
1मा आउनुपर्ने छ। हो, त्यही भएर यसको लागि के हुन्छ, n1 भनेको 1 हुन्छ।
वानमा।
ठिक छ, यति कुरा बुझ्यौ? बोल, यो कुरा बुझ्यौ कि नै? हेर यहाँ यो कुरा बुझ्नु पर्यो है। n1 भनेको लोवर इनर्जी भयो होइन। लाइमन सिरिज फर्म गर्नुपर्ने छ भने सबै ट्रान्जिसन कहाँ हुनुपर्ने छ? n equal to 1मा हुनुपर्ने छ। हेर नि, 2बाट पनि आइरहेको छ होइन, यो 2बाट पनि आयो हेर है, 3बाट पनि आइरहेको छ, 4बाट पनि आइरहेको छ, अनि 5बाट पनि आइरहेको छ क्या। यति कुरा बुझ्यो होला तिमीहरूले। अनि यसको लागि जहिले पनि n1 भनेको के हुँदो रहेछ? 1 हुँदो रहेछ। अब n2 भनेको कति होला मलाई भन ल, कति हुन्छ n2 भनेको?
इन्फिनिटी दाइ।
ए 2 3 4 5 इन्फिनिटी भयो क्या, बुझ्यौ? हो, यो n1 n2 तिमीहरूले जान्नुपर्छ क्या। ल, अब यसको लागि n2 भनेको कति भयो मलाई भन ल, 2 3 4 5 भयो क्या। यति कुरा बुझ्यो गाइज? हेर ल, यो लेखा बुझ्यो हेर है, यहाँ हेर ल, for Lyman series n1 equal to 1 n2 equal 2 3 4 3 इन्फिनिटीसम्म यो कुरा भयो है। यो कुरा तिमीहरूले बुझ्यो होला। अनि यहाँ त्यही कुरा लेखाएको छ हेर फर्मुला हेर है, 1 by lambda equal to R होइन, अनि 1 बाई n1 को स्क्वायर छ नि, हो यहाँ के आयो है, यहाँ 1 आयो। अनि n2 भनेको तिमीहरूले एज पर रिक्वायरमेन्ट हाल्नु पऱ्यो क्या, 2 3 4 5 हाल्नु पऱ्यो क्या। यति कुरा ठिक छ? यो कुरा बुझ्यौ? बोल, यो कुरा बुझ्यौ कि नै भन, यो कुरा बुझ्यौ?
बुझ्यो दाइ।
ल, यो कुरा तिमीहरूले बुझ्यौ है। अहिले मैले तिमीहरूले यो रिजनहरू केही भने अहिले यति कुरा मात्र बुझिरहेको क्या। अब अर्को हेर यहाँ, अर्को के भन्दा अर्को भने सेकेन्ड भनेको बाल्मर सिरिज भयो है। ल, अब मलाई भन्नु पऱ्यो तिमीहरूले, बाल्मर सिरिज हो भने सबै ट्रान्जेक्सन कहाँ हुनुपर्ने मलाई भन त? n1 भने कति हुनुपर्छ त्यसको लागि बोल ल, 2मा हुनुपर्ने छ क्या।
टू।
ल, अनि n2 भने कति हुनुभयो होला मलाई ल?
टू होला टू।
n1 भनेको 2 भयो, n2 भनेको कति भयो?
थ्री दाइ।
3 4 5 क्या। अब दाइले कसरी भने जस्तो अनि यसरी भने हेर है, तिमीहरूले यो कुरा हेर्नुपर्ने छ क्या। यो याद गर्ने, लाइमन बाल्मर सिरियल याद गर्ने, अनि n1 भनेको यो भयो, अनि n2 भनेको यो भयो। अब बाल्मर भनेपछि यो n2मा आइरहेको नि त हेर है, n2मा आइरहेको किन हेर, सबै n2मा आएको छैन हेर यहाँ, छ नि? हो, यहाँ हेर है, सबै N2मा आएको छ। अनि तिम्रो यहाँनिर के भयो भन्दाखेरि यहाँनिर यसको लागि अब बाल्मर भन्यो भने N1 भनेको 2 भयो होइन, 2 भयो। अनि N2 भनेको कति भयो? 3 भन्दा माथितिरको भयो क्या। यति कुरा बुझ्यो होला तिमीहरूले। त्यस्तै गरी पास्चेनको लागि तिम्रो N1 भनेको कति हुन्छ बोल ल, कति हुन्छ?
3।
3।
3 हुन्छ। अनि N2 भनेको कति हुन्छ?
4
4 5 6 9। ब्राकेट भनेको कति? ब्राकेटको लागि कति हुन्छ? N1 भनेको ब्राकेटको लागि 4।
4।
अनि N2 भनेको
5 6 7 8।
अब यो फेरि तल पढौँ है, यो वाला पढौँ ल, यो क्लियर गर है यो कुरा, यो छ हेर है, यो तलकोमा तिमीलाई भनिहाल्छु होइन, यो पहिला हेर है, बाल्मर सिरिज हेर ल। The spectral series of hydrogen atom when an electron jumps from higher energy state to the first excited state is called Balmer series भनेको क्या। अब यहाँ बुझ है गाइज, तिम्रो यो N1 जब 1 छ नि, जब मतलब यो भनेको न्युक्लियस भयो होइन, अनि यो भनेको तिमीलाई के भयो, यो हेर ल, यहाँ हेर ल, यो बुझ ल, यो भने न्युक्लियस भयो होइन, यो भनेको तिम्रो लागि मैले फर्स्ट अर्बिट भने नि त, यो भने फर्स्ट अर्बिट भयो, यो भने के भयो, के भइरहेको छ होइन, यो भने तिमीलाई के भयो, सेकेन्ड अर्बिट भयो है। अब यहाँ हेर है, जब तिम्रो यो भने न्युक्लियस भयो होइन, अब यसलाई तिमी के भन्नुपर्ने छ, यसलाई N1 equal to यो भनेको त, यो भनेको 1 वाला भयो नि त, यसलाई हामी कुन चाहिँ स्टेट भन्छौँ भन ल?
Ground state.
यो भनेको कुन चाहिँ भन्छौँ?
First.
First के भन्छौँ? फर्स्ट के भन्छौँ?
Excited.
First कि सेकेन्ड?
First
excited state भयो क्या। बुझेन तिमीहरूले? यहाँ हेर न, तिमीहरूले लाइमनमा आयो भने यसलाई के भन्ने रहेछ? ग्राउन्ड स्टेट भन्ने रहेछ क्या, यसलाई ग्राउन्ड भन्ने रहेछ। अनि बाल्मरलाई के भन्ने रहेछ? बाल्मरलाई
First excited
first excited state भन्नुपर्ने रहेछ क्या, फर्स्ट एक्साइटेड स्टेट भन्नुपर्ने रहेछ। मलाई विनय भाइले सोधेको थियो नि यो क्वेसन। अनि पास्चेनमा के भन्नुपर्ने रहेछ?
Second excited state.
Second excited state भन्नुपर्ने रहेछ क्या। यति कुरा बुझ्यो तिमीहरूले? यो कुरा बुझ्यौ? बुझ्यो कि यो कुरा?
बुझेँ बुझेँ।
अनि मैले एउटा अर्को एउटा कुरा पनि भनेँ क्या, फर्स्ट अर्बिट भन्यो भने कुन चाहिँ स्टेट हुन्छ?
Ground state.
Ground state हुन्छ क्या। अब यहाँबाट हेर नि, यहाँबाट हेर नि, तिम्रो यो भनेको त यो भने न्युक्लियस भयो होइन, यो भने न्युक्लियस भयो, यो भनेको फर्स्ट अर्बिट भयो कि नै, यो भनेको कुन चाहिँ स्टेट भयो?
Ground state.
अनि यो भनेको कुन चाहिँ स्टेट भयो बोल ल?
First excited.
First excited state.
यति कुरा तिमीहरूले बुझ्यो है ल। अब यो कुरा बुझिसकेपछि होइन ल, यसलाई लेख्दा हेर है, त्यही त भनेर है, the spectral series of hydrogen atom when an electron jumps from the higher energy state to the first excited state क्या। अब नसम्झिनु, ए फर्स्ट भन्ने बित्तिकै त हामीलाई फर्स्ट भनेको लाइमन हो नि त भनेपछि नसम्झिनु है, लाइमन बाल्मर पास्चेन भन्नुभयो होइन। लाइमन भनेको के भयो? ग्राउन्ड भयो क्या, अनि बाल्मर भनेको फर्स्ट भयो क्या। यति कुरा बुझ्यौ? बोल ल। अनि यो फर्मुला युज गर्न आयो यसलाई, यो फर्मुला युज गर्न आयो मलाई भन त ल, यो फर्मुला युज गर्न आयो?
आयो।
आयो है ल। यस्तै गरी अर्को हेर ल, यस्तै गरी अर्को हेर ल, यस्तै गरी तिम्रो पास्चेन भनेको छ क्या। अब यहाँ याद गर ल, लाइमन भयो होइन, अनि के भयो? बाल्मर भयो, अनि के भयो? पास्चेन भयो क्या। फर्स्ट भने कुन चाहिँ हुँदो रहेछ?
लाइमन।
ग्राउन्ड हुँदो रहेछ। सेकेन्ड भनेको कुन चाहिँ हुँदो रहेछ?
First excited.
First. अनि थर्ड भनेको कुन चाहिँ हुँदो रहेछ?
सेकेन्ड।
फेरि है, फेरि ल, फेरि लाइमन भने कुन चाहिँ स्टेट हुँदो रहेछ?
Ground
Ground state.
Balmer भने कुन चाहिँ हुँदो रहेछ?
First
अनि पास्चेन भनेको
Second excited state.
यहाँ कुनमा आउनुपर्ने, कुन चाहिँमा आउनुपर्ने छ यहाँ भनेको कुन चाहिँमा आउनुपर्ने छ? सेकेन्ड एक्साइटेड स्टेटमा आउनुपर्ने छ क्या। यति कुरा बुझ्यौ? बोल ल। अब पास्चेन हो भने यसको लागि N1 भनेको कति हुन्छ भन ल? पास्चेन हो भने 3 हुन्छ।
3।
अनि N2 भनेको कति हुन्छ?
4
4 5 6 हुँदै इन्फिनिटीमा जान्छ क्या। यति कुरा बुझ्यौ?
हजुर।
एकदम दाइ। दाइ न्युमेरिकल गर्दा केमा राख्ने हो नि त्यो?
याद नगर जे पनि यहाँ बुझ। हजुर हजुर भन कान्छा।
न्युमेरिकल गर्दा कति राख्ने हो नि त्यसलाई फेरि?
आउँछ त्यो कुरा आउँछ क्या। ल अब ब्राकेट हेर ल, ब्राकेट हेर यहाँ, ब्राकेट हेर ल, ब्राकेट भने चाहिँ कुन चाहिँ भयो?
4।
थर्ड एक्साइटेड स्टेट अथवा फोर्थ हो।
थर्ड एक्साइटेड स्टेट
यति कुरा तिमीले बुझ्नु पऱ्यो। यो लेख्न आउँछ अब, पहिला डेफिनेसन लेख्न आउँछ,
आरको पछाडि
डेफिनेसन लेख्न आउँछ अब।
हुन्छ।
ल अब तिमीहरूले होइन, अब यहाँ के कुरा बुझ्नुपर्छ भन्दाखेरि यहाँ हेर ल, अब यहाँ के के भनिरहेको छ हेर है। अब यहाँ तिमीहरूलाई के के भनिरहेको छ भन्दाखेरि यो अर्को एउटा लाइन पढ न, यहाँ के भनिरहेको छ यो कुरा पढ न, यहाँ यो कुरा पढ न, यो कहाँ भन्दाखेरि होइन, यहाँ यो कुरा पढ न एउटा, it is lies in UV region भनिरहेको छ यसमा है। अनि अर्को पनि हेर है, यहाँ यसमा के भनिरहेको छ हेर ल, it is lies in visible region भनिरहेको छ है, it is lies in visible region भनिरहेको छ है। अब बाल यहाँ पास्चेनको लागि के भनिरहेको छ है, it is lies in infrared region भनिरहेको छ। अनि ब्राकेटको लागि के भनिरहेको छ, it is lies in infrared region नि भनिरहेको छ। पिफोनलाई के भनिरहेको छ, it is lies in far infrared region भनिरहेको छ क्या। हो यो कुरा नि तिमीहरूले याद गर्नुपर्छ क्या। यहाँ हेर है, मैले के भनिरहेको छु, तिमीहरूले चाहिँ होइन यो फिगर याद गर्न सक्यो क्या, यो फिगर याद गर्न सक्यो, केही गाह्रो छैन है। अब लाइमन भन्ने कुन चाहिँ स्टेटमा पर्दो रहेछ मलाई भन ल, लाइमन भन्ने कुन चाहिँ स्टेटमा पर्दो रहेछ बोल ल।
Ground state, ground state.
Ground state त भयो होइन, यो कुन चाहिँ युभीमा पर्दो रहेछ क्या, यो भने केमा पर्दो रहेछ, युभीमा पर्दो रहेछ क्या। अनि बाल्मर भने कुन चाहिँ पर्दो रहेछ मलाई भन ल।
भिजिबल। यो भनेको कुन चाहिँमा? भिजिबलमा पर्दो रहेछ, हो त्यहाँ लेखेको छ हेर्नु है। अनि पास्चेन भनेको कुन चाहिँ पर्छ यो पनि?
Far
यो भनेको इन्फ्रारेड, यो भनेको इन्फ्रारेड रिजनमा पर्छ होइन। अनि यो भनेको कुन चाहिँ यो ब्राकेट र पिफन्ड?
फार
फार इन्फ्रारेडमा पर्दो रहेछ क्या। हेर मैले दाइले के भनेको थियो नि, यो केही भने यही कुरा भनेर हेर है, यहाँ तिमीलाई यहाँ एउटा यहाँ यो ल्याङ्ग्वेज भनेको नि हेर है, लाइमन सिरिज हेर ल, it is lies in ultraviolet region भनेको नि त, युभी रिजनमा पर्यो, यही कुरा भनेको त मैले तिमीलाई, ठिक छ?
हाम्रो लाइमन त भिजिबल हुन्छ नि
यहाँ हेर ल, बुझ्यो है। अनि बाल्मर भनेको लाइमन भनेको भिजिबल हुँदैन क्या यहाँ हेर है। अनि बाल्मर भनेको केमा हुँदो रहेछ है? बाल्मर भनेको केमा हुँदो रहेछ? भिजिबलमा। अनि अर्को एउटा कुरा पनि याद गरेर राख, बाल्मर सिरिज छ नि, यो भनेको फर्स्ट डिस्कभर हो क्या, यो भनेको फर्स्ट डिस्कभर सिरिज हो क्या हाइड्रोजन स्पेक्ट्रमको लागि है। यति कुरा बुझ्यौ? बोल, यति कुरा बुझ्यौ भन।
बुझ्यो।
ल हेर है, फर्स्टमा के याद गर्ने भन्दाखेरि यहाँ फेरि याद गर्ने ल, यहाँ सुन ल हजुर।
त्यो फर्स्ट डिस्कभर हो भने सेकेन्डमा किन भयो?
लाइमन भन्ने अगाडि रहेछ भने थाहा भयो नि त पछि गएर, त्यही भएर कान्छ यस्तो भयो क्या ट्रान्जिसन, त्योभन्दा मुनि पनि गयो नि त। ल यहाँ हेर ल, अब याद गर ल, सुन है, लाइमन याद गर ल, भन भन मलाई, लाइमन भन ल, लाइमन बाल्मर बोल, बोल न, लाइमन बाल्मर पास्चेन ब्राकेट फन्ड होइन। अब यहाँ हेर ल, लाइमन हुन्छ भने यसलाई के हुँदो रहेछ भन्दाखेरि ग्राउन्ड स्टेटमा जानुपर्ने रहेछ। लाइमन बाल्मर भन्ने केमा जानुपर्ने रहेछ? फर्स्ट एक्साइटेड स्टेट, अनि यस्तै गरी जाने भयो होइन। अनि अर्को कुरा के लेख्ने रहेछ? It is lies in UV ray, UV रिजनमा पर्दो रहेछ। अनि अर्को केमा पर्दो रहेछ? भिजिबल अनि इन्फ्रारेड, यो कुरा लेख्नुपर्ने रहेछ। अनि यो फर्मुला लेख्नुपर्ने रहेछ क्या, यो formula 1 by lambda equal to 1 R, यो वालामा N1 भनेको कुन चाहिँ युज गर्ने त्यो थाहा हुनुपर्ने रहेछ क्या। अब हेर न, लाइमन भनेको छ नि N1 भनेको 1 भयो क्या, बाल्मर भनेको छ नि N1 भनेको कति हुन्छ? 2 हुन्छ। अनि पास्चेन भनेको के हुन्छ? N1 भनेको के हुन्छ? 3 हुन्छ। अनि ब्राकेट भनेको N1 भनेको ठाउँमा 4 हुन्छ क्या। यो कुरा बुझिन्छ? बोल त ल, यो कुरा बुझिन्छ होला है। ल यो कुरा तिमीहरूले बुझ्यो है, यो कुरा तिमीहरूले बुझ्यो है। यति कुरा चाहिँ लेख्नुपर्छ ल, बडीमा नभए नि यो कुरा चाहिँ लेख्नु पर्यो तिमीहरूले, यो फिगर बनाउनु पर्यो है, म भन्छु हेर है, यो फिगर बनाउनु पर्यो तिमीहरूले। अनि अर्को भनेको तिमीहरूले के लेख्नु पर्यो भन्दाखेरि यति कुरा चाहिँ लेख्नु पर्यो क्या। यो कुरा म तिमीहरूलाई पछि बुझाउँछु ल, यो कुरा मैले तिमीहरूलाई पछि बुझाउँछु ल। ल यति कुरा भयो ल गाइस। ल अब यहाँ हेर है, अब यहाँ सुन ल, अब तिमीहरूले यहाँ के बुझ्नुपर्छ भन्दाखेरि होइन, अब एउटा कुरा अर्को नि बुझ्नुपर्छ क्या। जस्तै म यहाँ के गर्छु भन्दाखेरि जस्तै यो वाला छ नि, यो वाला क्या, यो वाला फर्मुला कहाँ युज गर्ने त? अब यहाँ युज गर्ने क्या तिमीहरूले हेर है, यो आएको देखिरहेको छ, यो आएको देखिरहेको छ नि तिमीहरूले हेर त, यो आएको देखिरहेको छ नि त। अब तिमीहरूले मलाई के भन्नु पर्यो भन्दाखेरि होइन, अब तिमीहरूले मलाई एउटा कुरा भन्नुपर्छ क्या। जस्तै यो त यहाँ लेखेको छ मैले होइन, जस्तै तिम्रो के हुँदो रहेछ भन्दाखेरि हाम्रो लागि एउटा फर्मुला आयो होइन, हामीलाई के फर्मुला आयो है, EN भनेको हामीलाई के आयो -13.6 अनि एन स्क्वायर बाई इबी भन्ने कुरा आयो होइन, हो कि नै बोल ल, यो फर्मुला आयो कि नै? यो फर्मुला आएको छ है हाम्रो लागि। अब यसको लागि यहाँ हेर न गाइज, जब तिमीले एन इक्वल टु 1 भन्यो नि त, यो भनेको कुन चाहिँ सिरिज भयो मलाई भन ल, बोल, कुन सिरिज भयो भनेको? लाइमन सिरिज भयो भने के भयो? लाइमन सिरिज भयो है, लाइमन सिरिज भयो, लाइमन सिरिज भयो होइन। ल अब तिमीहरूले होइन यो एन इक्वल टु 1 राखेर यहाँ मलाई EN को भ्यालु भनेको कति आउँछ मलाई भन ल, कति आउँछ?
-13.6।
गुड, -13.6 आयो, -13.6 EB आयो। ल ठिक छ, यति कुरा बुझ्यो होला तिमीहरूले। यस्तै गरी मलाई एन इक्वल टु 2 राख क्या, यो भने एन इक्वल टु 2 भने कुन चाहिँ स्टेट हो, कुन चाहिँ सिरिजमा आउँछ? बाल्मर यो भने के भयो? अनि यो EN भने केमा के कति हुन्छ मलाई भन ल, यहाँ 2 राख ल, -13.6 डिभाइड बाई 2 स्क्वायर राख, यो भने कति आयो बोल ल?
-3.4।
-3.4 EB आयो। ल ठिक छ, गुड। अनि यस्तै गरी मैले एन इक्वल टु 3 भनेर के, यो भने कुन चाहिँ भयो बोल?
पास्चेन।
पास्चेन भयो ल, पास्चेन भयो ल, यो कुरा तिमीहरूले बुझ्यौ ल। अब यो भएपछि यसलाई EN भने कति आउँछ बोल ल?
1.51।
-1.5 EB आयो क्या। ल अब तिमीहरूले हेर है, यो भ्यालु हेर होइन, यो भ्यालु यहाँ लेखेको छ क्या हेर, यो भ्यालु यहाँनिर लेखेको छ क्या हेर, यहाँनिर लेखेको छ हेर है, यसरी लेखेको छ क्या हेर है, यो कहाँबाट आयो थाहा भयो? अब यो भ्यालु बोल,
त्यो सबै कन्सटेन्टहरू राखेर निस्केको थिएँ।
कहाँबाट आयो थाहा भयो? यो एउटा कुरा हेर है, यो एउटा कुरा हेर यहाँ यतिसम्म तिमीहरूले बुझ्या बोल, बुझ्या होला यति कुरा यतिसम्म त। ल अब अर्को हेर है, अब अर्को यहाँ ग्याप हेर न, यहाँ ग्याप हेर न, यो ग्याप के भइरहेछ यहाँनिर?
घटिरहेछ।
ग्याप के भइरहेछ?
थोरै भइरहेछ।
हेर है, यहाँनिर ग्याप घटिरहेछ क्या। यो कुरा तिमीहरूले बुझ्नु पऱ्यो है गाइस। यहाँ हेर ल, यो ग्याप किन घट्यो होला मलाई भन न कसैले?
इनर्जी लेभल,
इनर्जी मतलब इनर्जीको डिफरेन्स के भइरहेछ यहाँनिर?
बढिरहेको छ।
इनर्जीको डिफरेन्स तलतिर आउँदाखेरि बढिरहेको कि माथि जाँदाखेरि बढिरहेको?
माथितिर जाँदाखेरि बढिरहेछ।
हो र?
अनि माइनस
यो ग्यापले के जनाउँछ? यो ग्यापले के जनाउँछ? यो ग्यापले के जनाउँछ?
त्यही माथिभन्दा त तलभन्दा माथिको उसमा इनर्जी बढी हुन्छ कि।
त्यो इनर्जी बढी हुन्छ हो क्या। यो ग्यापले के गर्नु भन, यो ग्यापले
जति माथि गयो त्यति इनर्जी घटिरहेको नि यहाँ।
इनर्जी डिफरेन्स
यिनीहरूमा इनर्जी बढेपछि यो लिमन
हो इनर्जी डिफरेन्स चाहिँ एन वा यो र यसमा के हुँदो रहेछ, बढी हुँदो रहेछ क्या।
धेरै हुन्छ।
बढी हुने रहेछ।
हो, यहाँ के हुँदो रहेछ, घटेर जाँदो रहेछ क्या। यति कुरा बुझ्यौ, यो कुरा पनि ध्यान दिइराख ल। ल यहाँसम्म तिमीहरूले बुझेको होला है। अब यहाँनिर इम्पोर्टेन्ट भनेको चाहिँ होइन, यो थ्योरीको लागि पोर्सन भयो क्या। अब न्युमेरिकल त यस्तो आउँदैन हेर, यहाँ न्युमेरिकल कस्तो कस्तो आउँछ हेर यहाँनिर। अब तिमीहरूले एन वान इक्वल टु कुन लिने होइन, यो त्यही भयो ल, इनर्जी लेभल डायग्राम भनेको त्यही भयो होइन, त्यही कुरा छ होइन, त्यही कुरा भयो ल। अब यहाँनिर हेर है कस्तो कस्तो कुरा आउँछ हेर है त। जस्तै यो क्वेसन भन्दा पनि कुन चाहिँ गरौँ भन्दाखेरि पहिला सुरु तिमीहरूले होइन, यो नि होइन, ल यो क्वेसन, यही क्वेसन ट्राई गरौँ ल एकचोटि। ल अब क्वेसन ट्राई गर्ने ल।
आजलाई थ्योरी सक्यो, आजलाई थ्योरी सक्यो।
हजुर यो थ्योरी भयो ल, यति भयो ल। अब क्वेसन ट्राई गर्ने कि अब झन् क्लियर हुन्छ क्या तिमीहरूलाई, त्यो फर्मुला युज गर्न आउँछ क्या। ल यो क्वेसन ट्राई गर्दा एकचोटि हेर ल, पढ ल, पढ ल, यहाँ के भनेको छ अब थाहा हुन्छ है, अब चाहिँ थाहा हुन्छ ल, अब चाहिँ कसरी युज गर्ने कुरा थाहा हुन्छ क्या तिमीहरूलाई। ल हेरौँ ल, यो पढौँ ल। अब हामीले यहाँ यसो गरौँ नि त, पहिला सुरु यही अनुसार गरेछौँ ल। यहाँ हेर ल, the total energy of the electron in the first excited state भनेको छ क्या। फर्स्ट एक्साइटेड स्टेट भनेको कुन चाहिँ हो? लाइमन कि बाल्मर?
Balmer, Balmer.
Balmer.
A atom is about -3.4 eV भनेको छ। यसले के भन्यो, ठिक छ ल, यति हामीलाई ठिक छ है त। यसले यो कुरा दियो। अब हेर है, what is the potential energy of the electron in this orbit भनेको के। हेर त यहाँनिर गाइज, तिम्रो के भन्यो भन्दाखेरि यसको लागि टोटल इनर्जी भने कति भनेको छ है, -3.4 EV भनेको छ क्या, ठिक छ ल। अनि यसले के सोध्यो, यसले हामीलाई फर्स्टमा के सोध्यो, यसले पोटेन्सियल इनर्जी कति हुन्छ भनेर सोध्यो क्या। अब रिलेसन थाहा छ, रिलेसन पाइयो क्या। यहाँ हेर ल, हामीलाई टोटल इनर्जी फर्मुला भनेको के थाहा छ बोल ल, माइनस एमईको पावरमा 4,
Minus m power
Power 4
अर्को भन ल 8
8 into
2 एनको 8 एनको whole square
epsilon square H square N square छ होइन ल।
N square square.
अनि यस्तै गरी मेरो लागि होइन पोटेन्सियल इनर्जी भने के हुन्थ्यो, पोटेन्सियल इनर्जी भने के हुन्थ्यो, Minus एमईको पावरमा 4 हुन्थ्यो, तर यहाँ के आउँथ्यो, 4 आउँथ्यो होइन, 4 epsilon naught square N square H square आउँथ्यो होइन
Two times of kinetic energy.
square
ल। अब यहाँनिर हेर न, तिम्रो यहाँनिर के फरक आइरहेको छ र, यहाँ रिलेसन के आइरहेको छ, टोटल इनर्जी र पोटेन्सियल इनर्जीको रिलेसन
Two times
multiply by 2
के आइरहेको छ बोल।
2 times.
तिम्रो पोटेन्सियल energy भनेको के आइरहेको छ, -2 टाइम्स के आइरहेछ
times
total energy
हो र, -2 time हो कि के हो,
total energy.
प्लसै हो।
प्लस हो दाइ।
हो प्लस के आइरहेछ भन, प्लस के आइरहेछ, प्लस 2 टाइम्स के आइरहेछ, टोटल इनर्जी आइरहेछ क्या।
plus हुन्छ
बुझिन्छ यो रिलेसन गर्न थाहा, यो बुझ्छौ कि तिमीहरूले? हेर न सिम्पल, त्यस्तो गाह्रो के छ अरे हेर्नु। अब यहाँ यसलाई इक्वेट गर्ने क्या, मिलाउने क्या होइन। अब यहाँ के आएर इन्टु 1/2 थाहा भयो होइन, यहाँ यो 8 भयो, यहाँ 2 आयो होइन। यो भनेको पुरै के छ, टोटल इनर्जी छ नि त यहाँ है, पोटेन्सियल इनर्जी भनेको के आएर 2 टाइम्स टोटल इनर्जी आइरहेको क्या, भनेपछि यो थाहा भयो होइन। यहाँबाट तिम्रो के हुँदैछ पोटेन्सियल इनर्जी भनेको 2 इन्टु के हुँदैछ, -3.4 EV भयो, यो भनेको कति आउँछ भन ल,
6.8.
6.8
-6.8।
6 -6.8 EV आयो क्या।
minus 6
बुझ्यौ यति कुरा बुझ्यौ बोल, यो निकाल्न आयो हो।
बुझ्यो बुझ्यो।
यसबाट सोद्धाखेरि चाहिँ यस्तै खालको क्वेसन सोधिरहेको हुन्छ क्या। पहिला सुरु टोटल इनर्जी दिएको हुन्छ, अब पुरै लाउने होइन क्या, यही कन्सेप्ट लगाउने, यही कन्सेप्ट लगाउने, अब है यही कन्सेप्ट लगाउने क्या। अब यहाँबाट काइनेटिक इनर्जी पनि निकाल्न सकिन्छ है, यो कुरा तिमीहरूले त भन्नु पर्यो, मैले भन्नु पर्दैन, यो कुरा तिमीहरूले बुझ्छौ। र अब यो एउटा क्वेसन हेर ल, सेकेन्डवाला क्वेसन हेर है त, यो पढ ल, अब यो बुझिन्छ हेर है। If the electron in the, हजुर भन,
हिजो त पोटेन्सियल इनर्जीको रिलेसन -2 into K 2 into भनेर लेख्नु भएको थियो,
अनि के त,
त्यो अलि बुझेन।
ए यो यहाँबाट हेर न कान्छा, तिम्रो टोटल इनर्जी यो भयो होइन, पोटेन्सियल इनर्जी यो भयो होइन। अब तिमीले यहाँ हेर ल, यो भाइले बुझेन चाहिँ यहाँ हेर ल, तिमी होइन यसलाई यहाँ 8 आइरहेको छ होइन। अब यहाँ के गर भन्दाखेरि यहाँ इन्टु 2 गर, इन्टु 2 गर क्या। यो भने के भयो है, पोटेन्सियल इनर्जी भने के भयो यहाँनिर, माइनस एमईको पावरमा 4 भयो, अनि यो 2 त एक्स्ट्रा अगाडि आयो, अनि मुनि के आयो 4 इन्टु 2 भने के भयो 8 epsilon naught square N square H square भयो क्या। हेर न भाइ, हेर न भाइ, यहाँ तिम्रो यो भनेको यति आयो होइन, ठिक छ। अब यो भनेको के हो, यति भनेको के छ मलाई भन, यति भनेको के छ, के छ यति भनेको हो भनेपछि यहाँबाट के आएर है, यहाँबाट के आएर आज आयो कि नै हो, यसरी निकालेको क्या है।
टोटल एनर्जी। ए
ल यो कुरा तिमीहरूले भयो ल, अब यो कुरा तिमीहरूले बुझ्यो होला ल। अब यो पढ न एकचोटि, यो पढ ल, इफ त यो पढ न एकचोटि, यो ट्राई गर न एकचोटि, आउँछ कि नै यो कुरा, यो ट्राई गर ल, बोल ल यहाँ है। If the electron in the first excited state है, फर्स्ट एक्साइटेड स्टेट भनेको छ, jumps to the ground state of the hydrogen atom, then calculate the wavelength of the emitted radiation भनेको छ के। हेर कति मार्क्स छ यसको लागि, 3 मार्क्स छ हेर यहाँ, बाफ्रे।
N 1 1 N 2 2 होला है।
ल यहाँ हेर ल, तिम्रो फर्स्ट एक्साइटेड स्टेट भनेको के हो मलाई भन ल। फर्स्ट एक्साइटेड स्टेट भनेको के हो?
N is equal to 2.
N equal to 2.
N is equal to
N2।
N is equal to 2.
यसरी भनौँ न, तिम्रो लागि यस्तो हुन्थ्यो होइन, यो भनेको N1 N equal to 1 हुन्थ्यो, यो भनेको तिम्रो लागि एन इक्वल टु 2 त हुन्थ्यो, हामी एन त यो लेख्थ्यौँ। यो भनेको के हो मलाई भन, यो भनेको लाइमन भयो होइन, यो भनेको के भयो? लाइमन भयो। यो भनेको के भयो?
Balmer.
Balmer.
Balmer भयो। यस्तै गरी लाइमनलाई हामी के भन्छौँ अर्को नामले?
Ground state.
Ground state.
Ground.
यसलाई हामी के भन्थ्यौँ? ग्राउन्ड स्टेट भन्थ्यो होइन। गुड। अनि यसलाई के भन्थ्यो?
first excited
First excited.
First excited state.
first excited State भन्थ्यो क्या, स्टेट भन्थ्यो क्या। अब यहाँ हेर न, यसले के भनेको छ भन्दाखेरि होइन, फर्स्ट एक्साइटेड स्टेटबाट चाहिँ कहाँ गएको अरे? यो कहाँ गएको छ अरे? ग्राउन्ड स्टेटमा गएको छ अरे।
Ground स्टेटमा।
ल अब यसले ल्याम्डा कति निकाल भनेर सोधिरहेको छ क्या। हेर न कस्तो सजिलो छ हेर है, हामीलाई के थाहा छ यो फर्मुला थाहा छैन हामीलाई है। 1 by lambda equal to R 1 by N1 square minus 1 by N2 square भन्ने फर्मुला थाहा हामीलाई, थाहा कि यो फर्मुला भन ल, बोल
छ।
थाहा छ दाइ, थाहा छ।
ल। अब गाइज यहाँ हेर न, 1 बाई ल्याम्डा थाहा भइहाल्यो, आरको भ्यालु के हुन्छ मलाई भन ल, के हुन्छ? 1.097 into 10 power कति हो?
1.097 into 10 to the 7
97 into 10 power
7.
7। Good.
7.
minus 7
अब यहाँ हेर ल, 1 बाई 1 भयो। अब यहाँ हेर ल, यो N1 भनेको जहिले पनि इनर्जी लेभल हाई कि लो?
Low.
Low.
लो।
Low.
अनि N2 भनेको
High.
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 High. त्यसो भए अब यो N1 भनेको मेरो लागि कति हुने भयो भन ल। यो
1।
1
यहाँबाट यहाँ आएर क्या, यो फर्स्ट एक्साइटेड स्टेटबाट सेकेन्ड यो लाइन ग्राउन्ड स्टेटमा आयो अरे क्या। क्वेसनले भनेको कुरा बुझ्यौ तिमीले? के भनेको भन्दाखेरि फर्स्टबाट सेकेन्डमा आयो भने के अरे, फर्स्ट एक्साइटेड स्टेटबाट ग्राउन्डमा आयो भनेको क्या।
बुझ्यो त, बुझ्यो।
अनि भनिसकेपछि यदि तिम्रो होइन फर्स्ट एक्साइटेडबाट ग्राउन्डमा आउँछ भने ग्राउन्डको लागि N1 को भ्यालु भने कति हुन्छ?
1.
1 हुन्छ।
1.
के लेख्नु पर्यो? 1 स्क्वायर लेख्नु पर्यो, ठिक छ, बुझ्यौ? माइनस 1 बाई हेर है, यो बुझ्दै गइन्छ है, थाहा हुन्छ क्या। अनि N2 भनेको हायर इनर्जी लेभल होइन हो नि।
हजुर
अब तिम्रो फर्स्टबाट ग्राउन्डमा गयो नि त भनेपछि N2 भनेको हायर भयो। अब फर्स्ट एक्साइटेड स्टेटको लागि N2 को भ्यालु कति हुन्छ?
2
2 हुन्छ क्या। अब भनेपछि यहाँ के लेख्नु पर्यो? 2 स्क्वायर लेख्नु पर्यो क्या। यति कुरा बुझ्यो? यो मात्र बुझ्यो भन मलाई।
बुझ्यो सर, बुझ्यो बुझ्यो सर।
बुझ्यो कि नै? अहिले राजा तिमीलाई यो थाहा भयो नि त कान्छा, यो भनेको थाहा भयो नि त, त्यही भएर तिमीले 3 मार्क्सलाई जाऊ यति भनिरहेको छौ क्या। यो थाहा आएन भने तिमी के गर्छौ? हो ल, अब यो सल्भ गर्न सकिन्छ यो कुरा भन ल, सकिन्छ होला?
सकिन्छ।
यो सल्भ गर्न सकिन्छ? अब यो सकिन्छ है। अब एलसिएम नि यो चाहिँ क्यालकुलेटर हाले क्यालकुलेटर दिन्छ यो भ्यालु भनेको कति आउँछ ल मलाई भन्दा, ल्याम्डा भनेको कति आउँछ?
1.21 10 to power minus 7.
1.21 into 10 power
Minus 7.
-7.
-7 meter आयो है। ठिक छ, यति कुरा तिमीहरूले बुझ्यो होला। बुझ्यो गाइस? बोल ल।
बुझ्यो सर, बुझ्यो।
ल यो कुरा तिमीहरूले बुझ्यो है। ल यो कुरा अब मैले अब यहाँ हेर है, अब फेरि म एउटा क्वेसन सोध्छु ल। अब तिम्रो होइन थर्डबाट चाहिँ हेर न, अब तिम्रो थर्डबाट चाहिँ यहाँ आयो अरे क्या, यहाँ हेर ल, यो एन इक्वल टु 3बाट चाहिँ यहाँ आयो अरे क्या। अब यसको लागि N1 भनेको कति हुन्छ अनि N2 भनेको कति हुन्छ मलाई भन ल।
2 र 3।
N1 2 N2 3.
2 र 3 हुन्छ क्या। यो कुरा नै आउँछ, बुझ्छौ तिमीहरूले है, यो कुरा नै बुझ्नु पऱ्यो ल। यो फर्स्ट टाइपको गर्न सकिन्छ अब तिमीहरूले, फर्स्ट टाइपको गर्न सकिन्छ, यो डेफिनेसनबाट मात्र आएको है यो क्वेसन। ल यो कुरा तिमीहरूले बुझ्यो होला ल। अब यहाँ हेर है, अब तिमीहरूले एउटा यो टाइपको क्वेसन सोध्छ अब एउटा हेर है, अरूले त यो होइन, यो टाइपको क्वेसन सोध्छ। अर्को भनेको चाहिँ होइन, अघि चाहिँ के आएको थियो भन्दाखेरि लाइमन पनि आएको थियो, बाल्मर पनि आएको थियो होइन। अब चाहिँ के सोध्छ भन्दाखेरि बाल्मर भित्रकै सोध्छ कि। हेर है क्वेसन बुझ, एउटा भनेको लाइमन आएको थियो है, एउटा भनेको लाइमन आएको थियो, अनि अर्को भनेको बाल्मर आएको थियो है, अर्को भनेको बाल्मर आएको थियो। अब फेरि बाल्मर भित्रकै लङ्गेस्ट सर्टेस्ट के के सोधिरहेको हुन्छ कि। हेर है गाह्रो छैन तर यो। अब यहाँ बुझ, तिमीलाई यहाँ के भनेर क्वेसन पढ ल, पहिला सुरु यो क्वेसन पढ न, हेर्दै कस्तो गाह्रो गाह्रो जस्तो क्वेसन छ है, पढ ल क्वेसन गाइस, क्वेसन पढ ल फर्स्टमा तिमीहरू क्वेसन पढ न, क्वेसन पढ, क्वेसन पढ न क्वेसन। यसको लागि कन्सेप्ट के हो म तिमीलाई भनिदिन्छु ल, यहाँ हेर ल। If the shortest wavelength in the Lyman series यति भनेको छ, calculate the longest wavelength in the same series भनेको क्या। हेर है यहाँ हेर, क्वेसन बुझ पहिला सुरु, क्वेसन चिन। यसले के भन्दो रहेछ भन्दाखेरि लङ्गेस्ट वेभलेन्थ र shortest wavelength in the same series सोध्दो रहेछ क्या। एउटा सिरिज दिँदो रहेछ होइन, एउटा सिरिज दिँदो रहेछ, अनि यही सिरिजको लागि सर्टेस्ट र होइन, यही सिरिजको लागि सर्टेस्ट र लङ्गेस्ट भने लङ्गेस्ट वेभलेन्थ कति हुन्छ भनेर सोध्दो रहेछ क्या। हेर है लङ्गेस्ट भनेको कति हुन्छ भनेर सोध्दो रहेछ। अब कन्सेप्ट हेर यहाँ, यसलाई कन्सेप्ट बुझ तिमीहरूले, यसलाई के बुझ, कन्सेप्ट बुझ। म यसलाई के गर्छु भन्दाखेरि यहाँ ऐकस्तो इनर्जी लेभल बनाउँछु ल, ऐकस्तोमा के गर्छु हेर, इनर्जी लेभल बनाउँछु है, ऐकस्तोमा के गर्छु यहाँनिर इनर्जी लेभल बनाउँछु। अब तिमीहरूले एउटा कुरा के थाहा हुनुपर्छ भन्दाखेरि एउटा कुरा थाहा हुनुपर्छ के, यहाँ हेर न गाइज, तिमीहरूलाई E equal to hc by lambda भन्ने कुरा थाहा?
थाहा।
यो फर्मुला कहाँबाट आएको भन ल, कहाँबाट आएको यो फर्मुला?
Photo electric equation.
एचएफबाट।
अब यहाँ बुझ है, यो भनेको इनर्जी भयो नि, भनेको इनर्जी भएन।
Is equal to
हेर ल, अब तिम्रो यहाँ बुझ है, तिम्रो इनर्जी यहाँ राम्रोसँग बुझ है, यहाँबाट तिम्रो इनर्जी म्याक्सिमम हुनको लागि, इनर्जी म्याक्सिमम हुनको लागि है, इनर्जी म्याक्सिमम हुनको लागि अनि इनर्जी मिनिमम हुनको लागि, यहाँ बुझ है, इनर्जी मिनिमम हुनको लागि क्या, इनर्जी मिनिमम हुनको लागि। अब यहाँ बुझ है, तिम्रो यो भनेको N1 मान, यो भनेको N2 मान होइन, अनि यो भनेको इन्फिनिटी मान क्या। जब तिम्रो गाइड छ नि, जब तिम्रो होइन इन्फिनिटीबाट जति सक्यो तल आउँछ नि त, मतलब इन्फिनिटीबाट आउँछ नि, इन्फिनिटीबाट आउँछ नि, इन्फिनिटी जुनसुकैमा आओस् क्या, हो त्यो बेला चाहिँ के हुँदो रहेछ, म्याक्सिमम इनर्जी हुँदो रहेछ है। यति मात्र बुझ पहिला सुरु, तिम्रो जति इन्फिनिटीबाट आउँछ नि त, जस्तै N2 भनेको तिमीलाई के भयो, यहाँनिर N2 भनेको के भयो, N2 भनेको के भयो भन, हायर इनर्जी भनेको इन्फिनिटी भयो होइन।
Infinity.
जब तिम्रो इन्फिनिटीबाट तिमीले भनेको स्टेटमा आउँछ नि त्यो भनेको के हुँदो रहेछ, म्याक्सिमम इनर्जी हुँदो रहेछ क्या। अब यो बेलामा म्याक्सिमम इनर्जी हुन्छ भने वेभलेन्थ के हुन्छ,
मिनिमम
मिनिमम।
सर्टेस्ट वेभलेन्थ हुन्छ क्या। के हुन्छ, सर्टेस्ट वेभलेन्थ हुन्छ क्या, सर्टेस्ट वेभलेन्थ हुन्छ क्या। वेभलेन्थ के हुन्छ, सर्टेस्ट के हुन्छ, वेभलेन्थ हुन्छ क्या। अब यस्तै गरी होइन तिम्रो N1 छ अरे, अनि तिम्रो के छ अरे भन्दाखेरि N2 छ अरे क्या, N2 छ अरे। अब तिम्रो होइन N2बाटै N1मा आयो अरे क्या। जब तिम्रो आफूभन्दा नजिकको इनर्जीबाट, इनर्जी लेभलबाट तिमीमा आइरहेछ भने यसको लागि इनर्जी भने के हुन्छ भन्नु म तिमीहरूलाई,
minimum
Minimum.
Minimum हुन्छ क्या। इनर्जी के हुन्छ, मिनिमम हुन्छ।
minimum
यसरी बुझ, म्याक्सिमम इनर्जी हुनको लागि के हुनुपर्छ भन्दा धेरै टाढाबाट आउनुपर्ने छ क्या। धेरै टाढाबाट आयो भने के हुन्छ, म्याक्सिमम इनर्जी हुन्छ। त्यही भएर N2 भने के भयो, इन्फिनिटी भयो, ठिक छ। अनि मिनिमम इनर्जी हुनको लागि चाहिँ आफूभन्दा एक स्टेप माथिकोबाट के गर्नुपर्छ, आउनुपर्ने रहेछ क्या। अनि त्यसलाई के भन्छ, मिनिमम इनर्जी हुँदो रहेछ। अनि ल्याम्डा के हुनुपर्छ त्यसलाई मलाई भन त ल,
म्याक्सिमम
म्याक्सिमम के हुन्छ, के हुन्छ, लङ्गेस्ट भन्छ, के भन्छ यसलाई, के सर्टेस्ट लङ्गेस्ट भन्छ, Longest wavelength हुन्छ क्या, लङ्गेस्ट
longest.
लङ्गेस्ट।
वेभलेन्थ हुन्छ क्या। यति कुरा बुझ्यौ तिमीहरूले? यो कुरा बुझ्यौ? यो कन्सेप्ट भन न, यो कन्सेप्ट बुझ्यौ?
बुझ्यो।
यो न्युमेरिकल बुझिन्छ, टेन्सन नर न। यो कन्सेप्ट बुझ्यौ? बोल बोल ल।
बुझ्यो।
अब यहाँ हेर है, यहाँ सुन, यसले तिमीहरूलाई के भनेर है, यसले तिमीहरूलाई के भन्यो भन्दाखेरि यसले तिमीहरूलाई कुनै सिरिज सोधेको, यसले तिमीहरूलाई कुनै सिरिजको भ्यालु दिएको छ?
बुझ्यो।
अब यहाँ केही भनेको छैन, कुनै पनि सिरिज भनेको छैन यसले हामीलाई कुनै पनि सिरिज भनेको छैन है। अब हामी यसलाई लाइमन सिरिजको लागि नै गरौँ नि त, यसलाई हामी लाइमन सिरिज भनेर गरौँ ल, कुनै पनि सिरिज भनेको छैन, हामी लाइमनकै लागि भनेर गरौँ ल। अब यहाँ हेर, यहाँ सुन, if the shortest wavelength भनेको यति दियो होइन, यति दियो भनेपछि यसले यहाँ हेर ल, if the shortest wavelength in the Lyman series, ए लाइमनै दिएर रहेछ त, लाइमन भनेको दिएको रहेछ त, हेर ल। अब लाइमनको लागि एलएस भनेको के भयो, सर्टेस्ट वेभलेन्थ भयो। यो भनेको कति दिएको छ, कति दिएको छ यसले हेर ल, 918 आर्मस्ट्रङ दिएको छ। यो भनेको कति भयो, 918 into 10 to power -10 meter भयो। यति कुरा बुझ्यो होला। पहिला सुरु हामी के को लागि काम गरौँ भन्दाखेरि सर्टेस्ट वेभलेन्थको लागि हामी इक्वेसन निकालौँ ल। सर्टेस्ट वेभलेन्थलाई हामी के निकालौँ, इक्वेसन निकालौँ ल। सर्टेस्ट वेभलेन्थलाई हामी इक्वेसन निकालौँ है। ल अब यहाँ हेर ल, यहाँ सुन ल, हाम्रो लागि फर्मुला भनेको 1 by lambda equal to R हुन्छ, अनि 1 by N1 square minus 1 by N2 square हुन्छ। यो बुझ है, अलिकति गाह्रो छ क्या, यो बुझ है गाइज। अब यहाँ हेर ल, अब यो सर्टेस्ट हो भने यहाँ के भयो, 1 बाई ल्याम्डा एस भयो, ठिक छ ल, यो भनेको आर भयो। अब मलाई तिमीलाई भन्नु पर्यो क्या, सर्टेस्ट वेभलेन्थ हुनको लागि कहाँबाट आउनुपर्ने चाहिँ मलाई भन ल,
Infinity.
Infinity.
इन्फिनिटीबाट।
इन्फिनिटीबाट। भनेपछि यसको लागि N2 भनेको के भयो,
Infinity.
Infinity.
Infinity भयो।
Infinity.
अनि कहाँ आउनुपर्ने,
Ground state.
N is equal to 1.
Lyman. भनेपछि यसलाई N1 भनेको कति भयो, 1 भयो क्या।
1.
1.
1।
अब यो लेख्न आयो, यो लेख्न आयो तिमीहरूलाई
एकदम बकाइदा।
ल। यहाँबाट के भयो 1 by lambda S equal to के भयो, आर, आरको आरै भयो क्या, किनकि 1 बाई इन्फिनिटी भनेको जेरो हुन्छ होइन। तिमीहरू त अब एल हस्पिटल रुल पढ्ने स्टुडेन्टहरू हो, मैले भन्नु पर्दैन। यति कुरा बुझ्यो तिमीहरूले? भन ल, यो कुरा बुझ्यो हो? बोल है।
बुझ्यो दाइ। बुझ्यो दाइ।
ल यो कुरा तिमीहरूले बुझ्यो है, हेर है, यो कुरा तिमीहरूले बुझ्यो है। अब फेरि अर्को कन्सेप्ट हेर ल, अब यो सर्टेस्टको लागि भयो होइन। अब अर्को हेर ल, फर लङ्गेस्ट क्या, फर लङ्गेस्ट, फर लङ्गेस्ट है, फर लङ्गेस्ट। यो भनेको 1 बाई ल्याम्डा होइन, यहाँ एलमा न equal to R 1 by N1 square minus 1 by N2 square भयो क्या। अब लङ्गेस्ट वेभलेन्थ हुनको लागि इनर्जी मिनिमम हुनुपर्ने रहेछ होइन, हो कि नै? इनर्जी मिनिमम हुँदा कहाँबाट आउनुपर्ने रहेछ, नजिक कि टाढा?
नजिकबाट।
नजिक।
नजिक।
टूबाट वानमा।
यो भनेको कहाँबाट, यो भनेको टाढाबाट आउनुपर्ने छ क्या। ल अब त्यसो भए तिम्रो लाइमनको लागि आयो भने N1 भनेको कति भयो,
1
N1 1।
1 भयो। अनि N2 भनेको टाढा भनेको कति हुन्छ लाइमनको लागि, कति हुन्छ, 2 हुन्छ क्या।
2 2।
यो होइन र, यो लाइमन भयो भने यो बाल्मर भयो होइन र। अब तिम्रो लङ्गेस्ट वेभलेन्थ हुनको लागि इनर्जी मिनिमम हुनुपर्ने छ, इनर्जी मिनिमम हुनको लागि नजिकबाट आउनुपर्ने छ क्या। भनेपछि यो N1 भनेको 1 भयो, N2 भनेको नजिक भनेको यो भयो, भनेपछि यो कुरा भयो। बुझ्यौ यो कुरा?
बुझ्यो दाइ।
बुझ्यो है। अब त्यही लेख्नु पऱ्यो, for longest series in for longest wavelength in Lyman series N1 equal to 1 N2 equal to 2 भयो। अब तिमीहरूले यहाँनिर यस्तो यो भ्यालु हाल नि त ल, 1 बाई ल्याङ यो आयो, आर होइन, अनि 1 by 1 square minus 1 by 2 square भयो क्या। ल यो सल्भ गर्दा कति आउँछ भनेको 1 minus 1 by 4 आयो होइन, 1 by lambda L भयो क्या लङ्गेस्ट।
1.22 into 10 to the power minus 7.
ल यो भनेको 1 बाई ल्याम्डा एल भयो होइन, यो भनेको आर भयो, यो भनेको कति आउँछ 3 by 4, 3 by 4 R होइन, भने 3 बाई 4 आर होइन। यो भनेको इक्वेसन सेकेन्ड मान है, अनि यो भनेको इक्वेसन वान मान। अब हेर त यहाँनिर तिम्रो 1 बाई ल्याम्डा सर्टेस्ट भने के आएको छ, आर आएको छ। अनि यस्तै गरी तिम्रो 1 बाई ल्याम्डा लङ्गेस्ट भने के आएको छ हेर है, यसको लागि के आएको छ यहाँनिर, के आएको छ यसको लागि बोल, म यसरी डिभाइड गरिदिन्छु ल। यहाँ हेर न के आएको छ यहाँ भनेको यसरी भर्खर ल डिभाइड गरिदिन्छु नि त, आर भयो, यहाँ भनेको कति आएको छ 3 आर बाई 4 आएको छ क्या।
डिभाइड नगरे पनि आउँछ होइन डाइरेक्ट?
मैले यो इक्वेसनलाई यसले डिभाइड गरिदिएँ क्या, डिभाइड गरिदिएँ ल। अब यहाँबाट के आयो मलाई भन, यहाँबाट तिम्रो यहाँबाट यो आर र आर मऱ्यो होइन, आर र आर मऱ्यो होइन, यहाँबाट तिम्रो के आउँछ र यो भनेको lambda longest by lambda shortest भनेको के आयो 4 बाई के आयो यहाँबाट 4 by 3, 4 by 3 आउँछ होइन। अब यसलाई माथि लैजाउँ नि ल, यसलाई माथि लैजाउँ होइन, यो भनेको 4 बाई 3 आयो भनेपछि तिम्रो यहाँबाट के आउँदो रहेछ भन्दाखेरि रिलेसन यो आउँदो रहेछ क्या। यो रिलेसन आएको बुझ्यौ, रिलेसन यो आउँदो रहेछ क्या। तिमीहरूलाई सोधेको चाहिँ के छ यसले
लङ्गेस्ट।
Longest
यहाँबाट लङ्गेस्ट वेभ निकाल्न सकिँदैन र, लङ्गेस्ट वेभ हेर ल कति आयो, ल्याम्डा एल भनेको कति आयो 4 बाई 3 ल्याम्डा सर्टेस्ट आयो क्या, बुझ्यौ। अब ल्याम्डा सर्टेस्ट भ्यालु कति दिएको छ 9 होइन, भने कति आयो बोल ल, कति आयो
918 angstrom. 1.22 into 10 to power minus 7.
1 4 Armstrong आयो ल, आर्मस्ट्रङ राखे पनि हुन्छ ल गाइस। ल यति कुरा तिमीहरूले बुझ्नु पऱ्यो क्या, यो कुरा बुझ्यौ बोल। कन्सेप्ट भनेको तिमीहरूले यसमा बुझ्ने भनेको यही कुरा मात्र हो क्या, टाढाबाट आयो भने म्याक्सिमम हुँदो रहेछ, सर्टेस्ट वेभलेन्थ हुँदो रहेछ, अनि N1 N2 को भ्यालु लिनुपर्ने रहेछ क्या है। यो यति तिमीहरूले बुझेको छैन भने रेकर्ड हेर है, त्यति चाहिँ बुझ्छौ ल। अब यो बुझ्नु धेरै टाइम लाग्छ क्या ल, गर्ने तरिका यसलाई यति भयो क्या, ठिक छ यो कुरा भन ल।
बुझ्यो दाइ, बुझ्यो।
ल यो कुरा तिमीहरूले बुझ्यो है। ल अब अर्को एउटा कुन गरौँ भन्दाखेरि होइन, what is the योवाला गरौँ ल, योवाला गरौँ ल। यो अर्को एउटा इम्पोर्टेन्ट क्वेसन यो छ क्या तिमीहरूलाई होइन, यो एउटा टाइपको योवाला भयो अनि अर्को भनेको योवाला भयो है। यो क्वेसन पढाउनु एकचोटि पख ल एकछिन, ल मिलाउँछु ल, कस्तो उसले भयो क्या। ओ भाइ तिमी कहाँ हरायो, ल छोडिदियो ल, यसलाई यहीँ छोडिदियो ल है, यसलाई यहीँ छोडिदियो ल। यो ट्राई गर न एकचोटि तिमीहरूले, यो ट्राई गर त गाइस, यो ट्राई गर त ल, यो ट्राई गर ल, यो नि सजिलै छ है। यो कन्सेप्ट बुझ्नु पर्यो ल, यो माथिको यो एउटा टाइपको यो कन्सेप्ट हुन्छ अनि अर्को टाइपको यो कन्सेप्ट हुन्छ, बुझ है। ल यहाँ हेर, the first member of Balmer series of a hydrogen atom has a wavelength यति भनेको छ है, अनि calculate the wavelength of its second member भनेको क्या। ल हेर अब के भन्यो होला यसले, बाल्मर पनि भनेको छ होइन, अनि सेकेन्ड मेम्बरको निकाल भनेको छ क्या। ल यहाँ सुन है, क्वेसन बुझ्यो तिमीहरूले पहिला सुरु हेर, मैले भनिरहेको छु नि, एउटा भनेको लाइमन बाल्मर भनेर टाइप दिएको हुन्छ, अनि अर्को भनेको लाइमनकै लागि भनेर दिएको हुन्छ, अनि अर्को भनेको बाल्मरकै लागि भनेर दिएको हुन्छ। यो चाहिँ बाल्मरकै लागि भयो कि। अब यहाँ बुझ कन्सेप्ट बुझ पहिला सुरु। The first member of the Balmer series of the hydrogen atom has a wavelength भनेको यति भनेको छ क्या। अब यहाँ के कुरा बुझ्नु पर्यो भन्दाखेरि तिमीहरूले होइन, यहाँ राम्रोसँग बुझ है, यसले के भन्छ भन्दाखेरि यसले भनेको फर्स्ट मेम्बर सेकेन्ड मेम्बर भन्ने हुन्छ क्या। यसले सेकेन्ड मेम्बरबाट आयो भने नि त, यसले चाहिँ बाल्मरभित्र के भन्यो क्या। अब यसको लागि कन्सेप्ट के हो बुझ तिम्रो होइन, यदि फर्स्ट मेम्बर भन्यो भने, यदि फर्स्ट मेम्बर भन्यो भने सेकेन्ड मेम्बरबाट आयो भन्यो भने के हुन्छ भनेर बुझ्नु पऱ्यो क्या। N2 र N1 को भ्यालु के हुन्छ भनेर बुझ्नु पऱ्यो क्या। फर के भन, फर बाल्मरको लागि है, फर बाल्मर सिरिज। यो कन्सेप्ट बुझ ल गाइज, तिम्रो बाल्मरभित्रै गयो क्या। हामी पहिला क्वेसन पढ न, the first member of the Balmer series of hydrogen atom has the wavelength यति भन्यो होइन, अनि यस्तै गरी calculate the wavelength of its second member भनेको क्या। अब यसले छ नि यो सेकेन्ड मेम्बर र फर्स्ट मेम्बर भन्यो नि त हो, यसको लागि होइन सेकेन्डको लागि पनि N1 र N2 को भ्यालु फरक हुन्छ अनि फर्स्टको लागि पनि फरक हुन्छ क्या। अब त्यही कुरा मैले तिमीलाई बुझाउन खोजिरहेको छु क्या। यदि होइन तिमीले फर्स्ट मेम्बर युज गर्न खोजिरहेछौ भने फर्स्ट मेम्बरको लागि N1 भनेको तिमीलाई जहिले पनि के हुन्छ, 2 हुन्छ दुवैको लागि। हेर है, दुवैलाई के हुन्छ, 2 हुन्छ। कसरी भन्छ भन्दाखेरि यसरी क्या, लाइमन भनेको N1 equal to 1 भयो, लाइमन भनेको 1 भयो होइन, लाइमन भनेको 1 भयो, बाल्मर भनेको 2 भयो। त्यही भएर तिमीलाई फर्स्ट मेम्बर अथवा जेसुकै भन्नुहोस् क्या, यो फर्स्ट मेम्बर र सेकेन्ड मेम्बर भन्छ नि त, यसको लागि चाहिँ N2 को भ्यालु हो क्या। फर्स्ट र सेकेन्ड भनेको चाहिँ N2 को लागि भ्यालु हो क्या। अनि N1 भनेको चाहिँ जुन सिरिज हो त्यही भयो। हेर ल, N1 भनेको जुन सिरिज हो त्यही हुँदो रहेछ। यति कुरा बुझ्यो तिमीले भनेको यो कुरा बुझ्यो तिमीहरूले? लाइमन भने भए N1 को लागि कति हुन्थ्यो भ्यालु मलाई भन त ल, 1 र 1 हुन्थ्यो।
1
त्यस्तै पास्चेन भनेको के हुन्थ्यो? पास्चेन भने भए
3
3 र 3 हुन्थ्यो। यो कुरा बुझ्यो है। सुन, फर्स्ट मेम्बर सेकेन्ड मेम्बर जेसुकै भन्नुहोस्, तर N1 भनेको चाहिँ जुन मेम्बर छ नि त्यही हुन्छ क्या। ब्राकेट भने N1 भनेको नि ब्राकेट भने भए
4.
4 हुन्छ।
4.
ल अब यो कुरा बुझ्यो तिमीहरूले। अब यहाँ है, तिम्रो 2बाट सुरु भयो होइन, यहाँ 2बाट फर्स्टमा सुरु भयो होइन, 2 हुन्छ, 3 हुन्छ, 4 हुन्छ, 5 हुन्छ, यसरी जान्छ नि त। अब यहाँ हेर ल, तिम्रो होइन गाइज, यदि यसले बाल्मर सिरिजको हेर ल, बाल्मर सिरिजको फर्स्ट मेम्बर भनेको छ भने यो त कसले लियो, यो त कसले लियो, कसले लियो भनेको यसले लियो नि त।
यो N1
भनेपछि N2 भनेको के हुने भयो?
N वानले लियो। 3।
3 हुने भयो।
3
यस्तै गरी बाल्मर सिरिजको लागि सेकेन्ड मेम्बर भनेको छ भने N2 भनेको कति हुने रहेछ? यो फर्स्ट मेम्बर हो, यो भनेको सेकेन्ड मेम्बर भनेपछि कति हुने रहेछ?
4 4 हुने भयो।
4 हुने रहेछ क्या। यो कन्सेप्ट बुझ्यौ?
4 हुने भयो।
कन्सेप्ट बुझ्यौ? यो कन्सेप्ट हेर ल, यहाँ सुन न, म तिमीलाई फेरि भन्छु हेर ल। तिम्रो के भनेर भन्दाखेरि ल पास्चेनको लागि गरौँ ल, पास्चेनको लागि गरौँ ल, पास्चेन सिरिजको लागि गरौँ हेर है। पास्चेन सिरिज भन्यो भने सुन है, पास्चेन सिरिज भन्यो भने N1 भनेको कति हुने भयो जहिले पनि बोल ल,
3।
3
3,
3
3 हुने भयो, गुड। अब यसले होइन, अब यहाँबाट के भयो 3 4 5 6 7 भनेर जाने भयो नि त। अब यो 3 भनेको कसले लियो? 3 भनेको N1ले लियो होइन, ठिक छ।
N1
अब तिमीले यदि 4 युज गर्यो भने 5 युज गर्यो भने के हुन्छ भन्दाखेरि पास्चेन सिरिजको लागि फर्स्ट मेम्बर भनेको भने N2 भनेको कति हुन्छ?
4
4
4 हुन्छ क्या। पास्चेन सिरिजको लागि सेकेन्ड मेम्बर भनेको कति हुन्छ? N2 भनेको कति हुन्छ?
5
5 हुन्छ क्या।
5।
बुझ्यो हो यो कुरा? हेर फेरि हेर ल, फेरि हेर है, फेरि हेर ल। अब पी फन्ड गरौँ ल, पी फन्ड गरौँ है, पी फन्ड गरौँ ल। यसको लागि N1 भनेको कति हुन्छ बोल ल?
5।
5,
5
5 हुन्छ, गुड।
5
अब 5 हो भने 5बाट जानु पऱ्यो, 5 6 7 8 9 हुँदै जानु पऱ्यो। यो 5 त कसले खायो? N1ले खाइहाल्यो ल। अब पी फन्ड सिरिजको लागि फर्स्ट मेम्बर भन्यो भने N2 भन्यो भने कति हुन्छ? फर्स्ट मेम्बरको लागि N2 भनेको 6 हुन्छ, गुड। यस्तै गरी पी फन्डको थर्ड मेम्बर भनेको कति हुन्छ भन ल? पी फन्डको थर्ड मेम्बर भन्यो भने
8।
8,
8
N2 भनेको।
8 हुन्छ। 8।
अब तिमीहरूले बुझ्यौ, बुझ्यौ यो कन्सेप्ट बुझ्यौ हो?
बुझेँ त।
यो इम्पोर्टेन्ट कन्सेप्ट हो है गाइज।
बुझ्यो दाजु।
ल यो कुरा तिमीहरूले बुझ्यौ ल। लिने सजिलो रहेछ। पहिला सुरु जे भन्यो जुन सिरिज भन्यो त्यसको लागि N1 भनेको त्यही हुँदो रहेछ, अनि N2 भनेको चाहिँ बढ्दै जाँदो रहेछ क्या। अब फर्स्ट भन्यो भने एक अगाडि लिनु पऱ्यो त्यही हो क्या। ल यसलाई इक्वेसन बनाउने हो, यसलाई पनि इक्वेसन बनाउने हो क्या हामीले हेर है। ल अब यहाँ हेर है, अब झन् क्लियर हुन्छ तिमीहरू। ल यहाँ बुझ ल, हाम्रो लागि फर्मुला भनेको के रहेछ भन्दाखेरि 1 बाई हेर ल, 1 बाई ल्याम्डा भनेको आर 1 बाई N1 को स्क्वायर माइनस 1 बाई N2 को स्क्वायर हुँदो रहेछ। पहिला सुरु के को लागि गर्ने? फर्स्ट मेम्बरको लागि गर्ने हो। फर्स्ट मेम्बरको लागि गरौँ ल हामी, पहिला सुरु फर्स्ट मेम्बरको लागि गरौँ ल, ठिक छ। ल अब यहाँ हेर ल, तिम्रो फर्स्ट मेम्बरको लागि हेर है, the first member of the Balmer series of the hydrogen atom has यति भन्यो होइन, यसले दिएको रहेछ ल। 1 यो पहिला इक्वेसन बनाउँ न हामी होइन, ल यसलाई यतिकै राखौँ ल। यो भनेको फर्स्ट मेम्बर भयो, यसलाई भनेको ल्याम्डा 1 1 राख होइन, यो भनेको ल्याम्डा 1 भयो इक्वल टु are भयो। अब फर्स्ट मेम्बर भन्यो भने N1 भनेको कति हुँदो रहेछ यसले पनि बोल ल, बाल्मर हो भने 2 स्क्वायर हुँदो रहेछ, बुझेनौ त्यो कुरा, बुझेनौ?
बुझेन दाइ।
ल अब माइनस, त्यस्तै गरी N2 भनेको कति हुँदो रहेछ? फर्स्ट मेम्बरलाई N2 भनेको कति हुँदो रहेछ?
3,
3।
3, 1 बाई 3 स्क्वायर हुँदो रहेछ। यो कुरा बुझ्यौ? यो मान।
बुझ्यो बुझ्यो।
यस्तै गरी फर सेकेन्ड मेम्बर है, फर सेकेन्ड मेम्बर हेर ल, फर सेकेन्ड मेम्बर, ठिक छ। यसको लागि हेर न के हुन्छ ल, 1 बाई ल्याम्डा सेकेन्ड मान यसको लागि आर मान, अनि 1 बाई के हुन्छ N1 भनेको के हुन्छ यसले पनि
2
2,
2 हुन्छ, 2 स्क्वायर, गुड। अब सेकेन्ड मेम्बर भन्यो भने के हुन्छ?
4।
4। 4।
4,
4 हुन्छ क्या, 1 बाई 4 हुन्छ कति हुन्छ? यहाँ N2 भनेको कति हुन्छ?
4 square,
4 square हुन्छ क्या। गुड, बुझ्यौ? बुझ्यौ? यो इक्वेसन आयो क्या, हेर ल, यसरी युज गर्ने भयो ल।
हो दाइ, हो।
ल अहिले बुझ्यो भने फेरि रेकर्ड हेरेर बुझिन्छ ल। अब तिमीहरू यसलाई सल्भ गर्न सक्छौ होला नि, यसलाई सल्भ गर्न सक्छौ होला नि तिमीहरूले। अघि जस्तै गरी डिभाइड गर्ने क्या, डिभाइड गर्ने अनि ठ्याक्क भ्यालु हालिदिने क्या है।
सकिन्छ दाइ।
सकिन्छ यो सल्भ गर्नलाई? सकिन्छ जस्तो लाग्छ मलाई।
सकिन्छ।
यो कन्सेप्ट बुझ्यो है तिमीहरूले। ल धेरै मैले तिमीहरूलाई धेरै कन्सेप्ट सिकाएँ आज। यो एउटा फर्स्ट मेम्बर सेकेन्ड मेम्बर भनेको के हुँदो रहेछ यो कन्सेप्ट सिकाएँ। अनि अर्को भनेको लङ्गेस्ट र वेभलेन्थ सर्टेस्ट हुँदाखेरि के हुन्छ त्यो कुरा मैले तिमीहरूलाई सिकाएँ है। अनि अर्को कन्सेप्ट भनेको सिम्पल खालको यो सिकाएँ क्या। हेर है, यसको अलिकति डिटेलमा जानुपर्छ क्या यसको लागि चाहिँ होइन। यो एउटा कुरा भयो होइन। अनि अर्को यहाँ त्यही कुरा लेखाएको छ हेर है, यहाँ हेर the longest wavelength भनेको यो अब यहाँ तिमीले हेर्न पनि सक्छौ क्या, त्यस्तो गाह्रो छैन यहाँनिर। अहिले हामीले यही निकाल्यो भने 3/4 आर यो निकाल्यो होइन र, हो नि। ल यो कुरा भयो ल। अब अर्को एउटा क्वेसन कस्तो खालको सोधिन्छ भन्दाखेरि यहाँनिर होइन, what is the यो क्वान्टम नम्बरवाला होइन, यो तिमीले गर्न सक्छौ, एनको भ्यालु निकाल्ने हो होइन, त्यस्तो गाह्रो होइन। यो वाला क्वेसन सोध्छ क्या अब हेर, यो क्वेसन सोध्छ क्या भाइ। अब चाहिँ ग्राफै दिएर सोध्छ क्या। अब जुन तिमीहरूलाई त्यो अहिले ग्राफ पढ्यो नि तिमीहरूले, यो ग्राफ पढ्यो नि अहिले तिमीहरूले होइन, यो भनेको हाइड्रोजन स्पेक्ट्रमको जुन ग्राफ भन्दा पनि के डायग्राम भन्ने, यसलाई डायग्राम पढ्यो नि त, यो डायग्राम पढ्यो। अब डायग्राम अनुसारै क्वेसन सोधिरहेको हुन्छ क्या। यो क्वेसन गर्न सकिन्छ होला? ट्राई गर त, यो टाइपको क्वेसन गर्न सकिन्छ होला?
सजिलै हुन्छ ल, यो गाह्रो हुँदैन ल, यो झन् सजिलो हुन्छ है। त्यसले के भनेको छ है, the diagram shows the lowest four discrete energy level of an atom भनेको छ ल। ल ठिक छ ल, हामीलाई मतलब भएन होइन। An electron in the n equal to 4 state make a transition to n equal to 2 state भन्यो क्या। यसले कहाँबाट कहाँ गयो भने यसले 4बाट कहाँ गयो, 4बाट कहाँ गयो रे यो
2
2मा गयो ल, 4बाट 2मा गयो ल, ठिक छ, 4बाट 2मा गयो।
फोरबाट टूमा।
अब यसले के भनेको छ यसले हेर, calculate the energy level of the n equal to fourth state भनेको क्या। हामीलाई n equal to 4 को लागि इनर्जी कति हुन्छ त्यो निकाल भने होइन। ल ठिक छ ल, हामीलाई केही गाह्रै छैन क्या। हेर हामीलाई के थाहा छ भन्दाखेरि हामीलाई एउटा कुरा थाहा नि त, इनर्जी भनेको जहिले पनि EN2 minus EN1 हुँदो रहेछ, EN1 हुँदो रहेछ। अनि E भनेको के हुन्छ, HF equal to के हुन्छ, EN2 minus EN1 हुँदो रहेछ क्या। अब यहाँ हेर है, यहाँ सुन, हामीलाई यो फर्मुला बोहर्सको सेकेन्ड कन्डिसनबाट आयो होइन। अब यहाँ हेर न, यसले यो EN2 भनेको कहाँबाट कहाँ गएको छ, 4बाट 2मा गएको होइन र यो भनेको त, हो कि नै? भनेपछि यहाँ के लेख्ने हो भन मलाई, E4 minus E2 लेख्ने। यो लेख्ने तरिका हेर है, यो भनेको कहाँबाट कहाँ गयो त है, यहाँबाट यहाँ गयो, यहाँ हेर ल, 4बाट केमा गयो, 2मा गयो। यति कुरा बुझ्यौ? बोल बोल गाइज।
बुझ्यो दाइ।
यो भनेको केसँग इक्वल हुन्छ अरे, एचएफसँग इक्वल हुन्छ अरे ल। यति कुरा बुझ्यो होला तिमीहरूले, एचएफसँग इक्वल हुन्छ अरे ल। अब हेर त ल, यहाँबाट अझ यसले ल्याम्डा दिएको छ कि के दिएको छ हामीलाई भन्नु ल, यसले के दिएको छ हामीलाई, के दिएको रहेछ ल, ल्याम्डा दिएको रहेछ। ल्याम्डा दिएको छ भने तिमीहरूले यसलाई एचएफको ठाउँमा यो चेन्ज गर्नुपर्छ क्या, यहाँ भनेको एचसी बाई ल्याम्डा लेख्नुपर्छ क्या, एफ भनेर सी बाई ल्याम्डा हुन्छ ल। हेर भाइ, यो भनेको E4 minus E2 भयो ल। हामीलाई निकाल्नुपर्ने के हो, हामीलाई निकाल्नुपर्ने के हो,
E4।
E4। हेर न, यो भनेको E1 को इनर्जी भयो, यो भनेको E2 को भयो, यो भनेको E3 को भयो, हामीले निकाल्नुपर्ने E4 को हो क्या। अब गर्न सकिँदैन र यहाँनिर हेर ल। अब यहाँबाट तिमीहरूले यो एच भनेको 6.16 20 power minus 34 हाल, सी भनेको 3 into 20 power 8 हाल, अनि ल्याम्डा भनेको कति हाल भन्दाखेरि ल्याम्डा भनेको कति छ, 121.9 into 20 power minus 9 हाल्नु पऱ्यो क्या। बुझ्यौ? किनकि यहाँ न्यानोमिटरमा हो, हो कि नै? अब हेर ल, इक्वल टूको इक्वल टू भयो। हामीलाई निकाल्नुपर्ने के हो, E4 निकाल्नुपर्ने हो ल। ठिक छ दाइ। अब यो माइनसको माइनस भयो ल, माइनस माइनस भयो। अब यहाँ E2 भनेको कति छ मलाई भन ल। अब यहाँ हेर ल, E2 भनेको कति छ,
minus 13.6
हेर है, -13.6 छ क्या। भनेपछि यहाँ के आयो, -13.6 आयो क्या। ल अब गर्न सकिँदैन र यो E4 plus 13.6, अनि यो साइडको भनेको यही छँदैछ होइन, साइडको भनेको यही छँदैछ, यसलाई सल्भ गर अनि यहाँबाट एन्सर आउँछ क्या, यहाँबाट E4 को एन्सर आउँछ क्या। बुझ्यौ गाइज? बुझ्यौ?
बुझ्यो दाइ।
ल यहाँबाट आएको एन्सर जुलमा हुन्छ ल, जुलमा हुन्छ है।
दाइ, युट्युबमा हामीलाई।
अब यहाँ हेर, यहाँ मिल्यो त, यहाँनिर मिल्यो त हाम्रो यहाँनिर। अब यहाँनिर हेर है, यहाँ सुन, यहाँ अब यो गरिदिन्छ तिमीहरूले मिस्टेक गर्छौ। यहाँ सुन, हाम्रो तिम्रो यहाँ हेर ल, तिमीले यसलाई केमा लगाएको छौ मलाई भन ल, यसलाई केमा लगाएको छौ? यो जुल भयो, यो भने इबी भयो क्या।
जुनमा।
अब यो गर्न मिल्छ, सल्भ गर्न मिल्छ?
मिल्दैन।
मिल्दैन। गुड। ल यसलाई हामी के गर्ने भन्दाखेरि जहिले पनि जुलमा लानु नि पछि इबीमा लानु ल, गाह्रो हुँदैन ल। तिम्रो किनकि हेर न, तिमीले यो एचसी बाई ल्याम्डा भनेको सबै एसआईमा हालेको छ होइन, सबै एसआईमा हालेको छ भनेपछि यहाँबाट आउने भनेको जुलमा एन्सर आउँदैछ। तर तिमीले यहाँ हेर त 13.6 केमा हालेको छ, इबीमा हालेको छ भनेपछि यसलाई के गर, इन्टु केले मल्टिप्लाई गर,
1.6 into 10 to the power minus 19
-19। Good, -19ले multiply गर है। यो भनेको -19ले मल्टिप्लाई गर। अनि अब आउने एन्सर भनेको केमा हुन्छ, जुलमा हुन्छ, जुलमा हुन्छ नै।
electron volt
तिमीले यहाँ हेर न, यो एचसी बाई ल्याम्डा भनेको एसआई हाल्यो होइन, यो भनेको सबै जुलको युनिट जुलमा हालेको हो क्या, यो भने आउने भने जुलमा भयो होइन, हो नि। अब तिमीले यो N2 को भनेको त इबीकोमा हाले नि त, इबी हालेको छ, यो भने इबी हाल्यो। अब यो इबीलाई इलेक्ट्रोनको चार्जले मल्टिप्लाई गरेर केमा गयो, जुलमा गयो। भनेपछि E4 पनि केमा आयो,
जुलमा
जुलमा आयो क्या, जुलमा आयो। गुड। अब तिमीले यसलाई आएको एन्सरलाई तिमीले होइन, आएको एन्सरलाई 1.6 into 10 minus 19ले डिभाइड गर अनि के आउँछ एन्सर भने कतिमा आउँछ, इबीमा।
इभीमा।
बुझ्यौ? यो तिमीहरूलाई ट्राई गर्नु ल एकचोटि, म भोलि यहीँबाट सुरु गर्छु तिमीहरूलाई है त, हुन्छ? यो ट्राई गर ल एकचोटि है ल गाइज, यो चाहिँ ट्राई गर ल।
हस्।
फरक हुन्छ क्या, यहाँ झुकिन्छ क्या, तिमीहरू के झुकिन्छ भन्दाखेरि कुन बेला जुल राख्ने र कुन बेलामा इबी राख्ने।